विगत केही समयदेखि इटहरीमा विभिन्न साहित्यिक कार्यक्रमहरू सञ्चालन गरिरहेको नेपालबिट मिडिया प्रालीले यसपटक पनि साहित्यमा इटहरीलाई साहित्यिक सहर निर्माण गर्नका लागि अतुलनीय योगदान दिनुभएका आदरणीय धरणीधर दाहालज्यूलाई सम्झिने प्रयत्न गरेको छ र यस कार्यक्रममा हामीलाई विशेषतः युवा पुस्तालाई इटहरीको विगत, साहित्यिक विगत बुझाउनका लागि यस संस्थाले इटहरीमै रहेको यस शैक्षिक संस्थासँग सहकार्य गरी आजको यस कार्यक्रम सञ्चालन गरेको छ। र अब म कार्यक्रमलाई अघि बढाउँदै कार्यक्रमको अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपालबिट मिडिया प्रणालीका अध्यक्ष कवि पत्रकार आदरणीय व्यक्तित्व रामप्रसाद खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्री आदरणीय व्यक्तित्व माननीय रेवती रमन भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको कार्यक्रमका अर्का वक्ता आदरणीय शिक्षासेवी आदरणीय लक्ष्मण निरौलाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रमलाई निरन्तरता दिँदै कवि तथा अनुसन्धानकर्ता आदरणीय व्यक्तित्व केशु बिराहीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै लागि शिक्षासेवी एवं धरणीधर दाहालज्यूका सुपुत्र आदरणीय व्यक्तित्व ज्ञानेन्द्र दाहालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला। त्यस्तै आसन ग्रहणकै क्रमलाई अघि बढाउँदै वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व राजेश श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा आजको यस कार्यक्रममा धरणीधर दाहालज्यूका कृतिहरू वाचन गरेर हामीमाझ सुनाउनुहुने कविज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म उहाँहरूको नाम लिनेछु क्रमशः रूपमा सौगात थापा, प्रतीक्षा गिरी, हिमानिसा पराजुली र ओजस्वी कटवाल, यहाँहरूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यसैसँगै हामीले हाम्रो कार्यक्रमको पहिलो चरण समापन गरेका छौँ र अबको चरणमा यहाँ उपस्थित यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन यस विश्व आदर्श एकाडेमीका प्रधानाध्यापक आदरणीय व्यक्तित्व गणेश कुमार दुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्टुडेन्ट क्वालिटी सर्कलका अध्यक्षज्यू, आदरणीय नेपालबिट मिडिया प्रणालीका अध्यक्ष तथा यस कार्यक्रमका सभापति गरिरहनुभएका सर, त्यसै प्रमुख अतिथि कोशी प्रदेश आन्तरिक मामला तथा कानुन मन्त्री रेवती रमण भण्डारीज्यू, त्यसै मञ्चमा आसीन विभिन्न साहित्यकार व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुहुने विभिन्न साहित्य अनुरागीहरू, शैक्षिक व्यक्तित्वहरू र विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म विश्व आदर्श कलेजको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र राम सरले जुन एउटा कार्यक्रम गर्नु पर्यो, भेन्यू चाहिँ विश्व आदर्शले उपलब्ध गराइदिनु भनेर सहज रूपमा जुन हामीलाई एउटा अवसर प्रदान गर्नुभयो र इटलीका शैक्षिक व्यक्तित्व साहित्यकार धरणीधर दाहालज्यूको सम्झनामा स्मृति कार्यक्रम गर्न पाउनु हामीलाई पनि अहोभाग्य हो र विश्व आदर्श परिवार पनि गर्व अनुभूति गर्छ र उहाँप्रति नेपालबिटप्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छ। त्यसकारण हाम्रै यहाँ विद्यार्थी भाइ बहिनीहरू जुन चाहिँ हामी साहित्यको प्रोग्रामहरू गर्छौँ र साहित्य क्लबहरू छ, उहाँहरूले पनि कार्यक्रम गर्नुहुन्छ र उहाँहरूलाई नै यो सहजीकरण गर्नुपर्छ र तपाईँहरूले नै यो कार्यक्रम चलाउने हो भनेर हामी लाभा भनेर भन्छौँ। Literary association of Vishwa Adarsh academy भनेर जुनियर लेभलमा पनि छ, 11-12मा पनि छ र यो ब्याचलर लेभलमा पनि छ र त्यसले साहित्य कार्यक्रमहरू सञ्चालन गरिराखेको छ र उहाँले विभिन्न समन्वय गर्दै अगाडि बढ्ने क्रम छ र यहाँहरूले कतिपय कमी कमजोरी पनि हुनसक्छ र त्यसको लागि पनि म यहाँहरूप्रति हार्दिक आभार गर्न चाहन्छु। र विश्व आदर्श अलिकति निर्माणको फेजमा भएको हुनाले यो लाइब्रेरीको हलमा पक्कै आउँदा दिनमा कार्यक्रम गर्दा अर्को आफ्नै हलमा गर्न सकिन्छ होला भन्ने प्रतिबद्धता व्यक्त गर्दै पक्कै यहाँहरूलाई अलिक सुविधा दिन सकिन्छ होला र यो कार्यक्रम सहज रूपमा सम्पन्न हुनेछ र यहाँहरूले आइदिनु भएको छ, पक्कै यसको शोभा बढ्नेछ भन्ने विश्वास व्यक्त गर्दछु र केही कमी कमजोरी विश्व आदर्शलाई पनि छोडिदिनु हुन अनुरोध गर्दै यस्तो सौभाग्य अवसर फेरि पनि प्रदान गर्नुहुनेछ भन्ने रामप्रसाद सरसँग फेरि आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आफ्नो सम्मान व्यक्त गर्दै हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। यसका लागि म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। 1 स्टार्ट। द्वारा रचित कृतिमाथि कृतिको समीक्षा गरिदिनु हुन आदरणीय कवि तथा अनुसन्धानकर्ता केशु विरहीज्यूलाई यस मञ्चमा आमन्त्रित गर्दछु।
सञ्चालक, यस विद्यालयका विद्यार्थी समेत रहनुभएका प्रिय भाइ, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि र यहाँ वक्ताको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू र दर्शक दीर्घामा रहनुभएका विभिन्न क्षेत्रबाट साहित्यका विभिन्न तहमा लामो समयदेखि अनवरत रूपमा सेवा गरिरहनुभएका अग्रज स्रष्टाहरू र सम्पूर्ण साहित्य अनुरागी व्यक्तित्वहरूमा म मेरो व्यक्तिगत तर्फबाट र म सम्बन्ध आबद्ध रहेको संस्था कोशी साहित्य कला परिषद नेपालको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत नमन भन्दछु। एउटा सन्दर्भ जोडिएको छ। आज एकजना अग्रज स्रष्टा, अमर स्रष्टा धरणीधर दाहालको कृतिसँग जोडिएर केही विचार राख्ने मैले एउटा अवसर प्राप्त गरेको छु। मैले यसलाई एउटा समग्र समीक्षा भन्दा पनि एउटा पाठकीय दृष्टिकोण प्रतिक्रिया हो भन्ने ठानेको छु र म केही यस कविता सङ्ग्रहभित्र केही प्रवेश गर्न चाहन्छु। मैले उहाँलाई यो पुस्तकभित्र प्रवेश गरेर हेर्दाखेरि उहाँ एकजना शिक्षासेवी, समाजसेवी, एकजना अन्वेषकको रूपमा र एकजना राम्रो चिन्तक सँगसँगै धेरै व्यक्तित्वहरूलाई एउटा बाटो दिन सक्ने पथप्रदर्शकको रूपमा मैले प्राप्त गरेको छु यो पुस्तक पढिरहँदाखेरि। विशेष गरेर मैले समीक्षा गर्दाखेरि म कुनै पनि लेखकको जीवनी र व्यक्तित्वलाई एकै ठाउँमा राखेर अध्ययन गर्नुपर्छ भन्ने मान्यता राख्ने गर्दछु। किनभने एउटा कुनै पनि कृतिको मूल्याङ्कन गर्दा, समीक्षा गर्दाखेरि किताबलाई मात्रै हेर्ने, सिर्जना मात्रै हेर्ने त्यो चाहिँ प्रतियोगितामा त्यसको महत्त्व हुन्छ। तर उहाँको व्यक्तित्व, उहाँको कृतित्वलाई अध्ययन सँगै गर्दाखेरि चाहिँ मूल्य निर्णय गर्दाखेरि यी तिनटै कुरालाई उहाँको जीवनी पनि, उहाँको व्यक्तित्व पनि र उहाँको त्यो सम्बन्धित पुस्तकलाई पनि एकै ठाउँमा राखेर अध्ययन गर्नुपर्छ भन्ने मान्यता राख्छु। यद्यपि आयोजकको आग्रह अनुसार मैले ती जीवनी र व्यक्तित्वभन्दा बाहिरै रहेर यो कृतिभित्र मात्रै प्रवेश गर्ने मैले जमर्को गरेको छु। यो विशेष गरेर यहाँहरूसँग कतिसँग यो किताब छ। म जुन बेला मैले मेरो कृतिको प्रारम्भ गरेको थिएँ, 56 सालको रहेछ यो पुस्तक। मैले पनि 56 सालमै पहिलो पुस्तक निकालेकोले गर्दा त्यो बेला मैले सम्झेँ, यस्तै खालको सानो पुस्तक, सानो हाते पुस्तक प्रकाशन गरेको थिएँ। त्यही सम्झनासँग म जोडिएर किताब पनि झन्डै झन्डै उस्तै त्यही हामीले छापेकै बेलाको किताब हो कि जस्तो लाग्यो, 56 साल त्यही बेलाको किताब हो। र यसमा साना ठुला गरेर जम्मा 33वटा सिर्जना छन्। एउटा सिर्जना चाहिँ उहाँलाई नै सम्मान गरिएकोले गर्दा 32वटा सिर्जना चाहिँ उहाँले रचना गरेको कविताहरू यहाँ भएको मैले पाएको छु। यसलाई शीर्षकलाई थोरै कुरा गर्छु। अत्कल्चो कविताहरू भनेको छ। यसो हेर्दाखेरि केही रहलपहल कविताहरू, केही फुटकर कविताहरू सङ्कलन गरिएको हुन् कि भन्ने पनि लाग्छ, तर यो सोझो अर्थमा मात्रै हामीले लिनु हुँदैन। सिर्जना कहिल्यै पनि रहलपहल अथवा अचकल्चो अथवा अपुरो हुँदैन। दुई लाइनको कविताले पनि एउटा विशाल विशाल ग्रन्थहरूको समराइज गर्न सक्छ भने एउटा चार लाइनको मुक्तकले एउटा दुनियाँ बताउन सक्छ। दुई लाइनको गजलको दुईटा मिश्रा ए सानी र मिश्रा ए उलाले एउटा ठुलो विशाल ग्रन्थलाई उठाउन सक्छ भने यहाँ 4 लाइनदेखि 40 लाइनसम्म कविताहरू भएकोले गर्दा यी अचकलको छैनन्। यी चाहिँ यसलाई हामीले अभिधामूलक अर्थमा नहेरेर यसलाई चाहिँ व्यञ्जनामूलक अर्थमा हेर्नुपर्छ र यसलाई विभिन्न सन्दर्भ अर्थ लगाउन सकिन्छ भन्ने मेरो धारणा रहेको छ। यसमा विशेष गरेर आयामका हिसाबले अहिले मैले भने 4 लाइनदेखि लिएर 40 लाइनसम्मका कविताहरू यहाँ हामी हेर्न सक्छौँ। यो सानो पुस्तक, सानो आकारको यो पुस्तकभित्र विशेष गरेर मलाई अलिकति छोएको चाहिँ उहाँको यो कविता सङ्ग्रहभित्र प्रवेश गर्दाखेरि मलाई छोएको चाहिँ उहाँमा भएको एउटा राष्ट्र भक्तिपूर्ण जुन विचार, जुन सोच, देशप्रतिको जुन माया चाहिँ मलाई अलिक मजाले छोएको छ। यो प्राय गरेर त्यो बेलादेखि नै कविताहरूमा त्यो विचार चाहिँ एकदम दह्रो भएर आएको छ भन्ने लाग्छ मलाई। यहाँहरूले पनि त्यो अध्ययन गर्नुभयो भने यो विचार प्राप्त गर्नुहुनेछ। उहाँको एउटा कुराले मलाई के छोयो भने राष्ट्रले हामीलाई राष्ट्र चाहिएको, राष्ट्रलाई हाम्रो त कुनै भेल्यु छैन नि त। हामी जस्ता हजारौँ लाखौँ 3 करोड मानिस नेपाली छौँ, हामीलाई हाम्रा लागि राष्ट्र चाहिएको, राष्ट्रले हामीलाई नचिन्नु पनि सक्छ कहिलेकाहीँ, तर हामीले चाहिँ राष्ट्रलाई के दिन सक्छौँ, के दिनुपर्छ भन्ने चाहिँ सोच्नुपर्छ भनेर कविले जुन एउटा विचार, जुन एउटा केही दिनुपर्छ समाजका लागि, राष्ट्रका लागि भन्ने खालको जुन विचार व्यक्त गर्नुभएको छ, यो विचारबाट मलाई चाहिँ निकै तान्यो र मैले यसलाई अलिकति बढी कोट पनि गर्न चाहेँ, यसलाई लेख्न पनि उद्धृत गर्न चाहेँ र यो विचारले म निकै प्रभावित भएको छु। र हामी सबै स्रष्टाहरूमा प्राय गरेर राष्ट्रप्रति, राष्ट्रलाई माया गर्ने, राष्ट्रमा भएका यी समस्यालाई उठान गर्ने र सँगसँगै यसको निकासका लागि पनि हामीले केही शब्दहरू खर्चिनुपर्छ भन्ने जुन सार छ, त्यसले पनि यो कविताप्रति, यो विचारप्रति मलाई निकै छोएको विचार हो। त्यस्तै उहाँको एउटा अर्को मलाई फेरि पढ्दै जाँदा मैले एउटा कवितासँग जोडेर उहाँले कविताको परिभाषा गर्नुभएको भेटेँ, साह्रै मन छोयो मैले, किनभने मैले यो पाठकीय दृष्टिकोण भनिरहेको छु, यहाँ म सबै कुरा भन्न सक्दिनँ, पछि यसलाई प्रकाशन गरौँला, समीक्षाकै रूपमा आउन सक्छ। उहाँले भन्नुभएको छ, कविता न लय हो न स्वर हो, कविता न लय हो न स्वर हो, न ह्रस्व हो न दीर्घ हो, अज्ञात कल्पना हो यो त। कविता हृदयभित्रको साकार रूप हो, कविता सुसुप्त अवस्थाको वेदना हो, कविता छ र कविता छ भन्ने शीर्षकको कविताभित्र यो विचार भेट्दाखेरि मलाई साह्रै खुसी लाग्यो। यो हामी सिद्धान्तका पछाडि लाग्नेहरूकालाई त्यो बेला नै कवि धरणीधर दाहालज्यूले एउटा सन्देश, एउटा विचार एउटा दिनुभएको रहेछ। अनि अहिले पनि हामी यही कुरा भनिरहन्छौँ। यही सन्दर्भमा कविता कवि होस्, कवि कविता होस्, तब पो कविता बन्छ, शब्द थुपारिकन के हुन्छ, भाव भए पो हुन्छ भन्ने जुन कुरा हामी बारम्बार हामी विद्यार्थीलाई घोकाइरहन्छौँ, पढाइरहन्छौँ, हामी पनि पढिरहन्छौँ। यही कुरा चाहिँ सिद्धान्त होइन, त्यसमा भाव हुनुपर्छ, विचार हुनुपर्छ भन्ने कुरालाई यहाँ उठान गर्नुभएको छ। र हामी सिद्धान्तप्रति सधैँ लडाइँ गर्नेहरूलाई एउटा यो व्यङ्ग्य पनि हो, कटाक्ष पनि हो उहाँको त्यो बेला भन्ने कुरा मैले यसरी बुझ्ने प्रयास गरेको छु। त्यस्तै हरेक सिर्जनाहरूले एउटा समयलाई प्रतिनिधित्व गर्छन्। जुन बेला उहाँ जन्मिनुभयो, जुन अनुभव उहाँले प्राप्त गर्नुभयो, जुन किसिमको सङ्गत, जुन किसिमको योगदान दिनुभयो, त्यही समयलाई उहाँले आफ्ना सिर्जनामा ढाल्ने हो। हामीले पनि त्यही हो। यो विशेष गरेर यो सङ्ग्रहभित्र 15 सालदेखि 56 सालसम्मका सिर्जनाहरू यहाँ देखिन्छन्। 15 सालमा छापिएको भनेर साबर गरिएको हुनसक्छ, त्योदेखि 56 सालसम्मका सिर्जनाहरू यहाँ समावेश गरिएकोले हेर्दाखेरि त्यो बेलाका समय बिम्बलाई, त्यो बेलाको समयको बोलीलाई उहाँले यो कवितामा जस्ताको तस्तै राख्ने प्रयास गर्नुभएको छ। यद्यपि त्यतिखेरको समय भनेको अहिले हामी जुन अवस्थामा छौँ, जुन गणतान्त्रिक अवस्थामा छौँ, त्यो बेला एउटा राजतन्त्रात्मक अवस्थामा थियो, राजाको जय जयकार गर्नुपर्ने अवस्थामा थियो त्यो बेला। त्यो बेलाको त्यो बाध्यता थियो। केही कविताहरू स्वभावैले पनि त्यो बेला उहाँले राजभक्ति देखाउने पनि लेख्नु भएको छ, तर सिर्जना आफैमा समयको बोली हो, समय बिम्ब हो। त्यो बेला जे छ त्यो लेख्नुपर्छ, तर उहाँ त्यसलाई हामीले त्यसलाई सामान्य रूपमा मान्नुपर्छ, किन त्यो बेला लेखिएको किताब भएकोले गर्दा अहिले हामीले त्यो बेलाको कुरालाई अहिले आएर हामीले त्यो गलत थियो भन्न सक्दैनौँ, किन त्यो बेला जे थियो त्यही सही थियो। अहिले हामीले जे लेखेका छौँ त्यही सही हुनेछ। हुनसक्छ भोलि यो व्यवस्था अर्को हुन सक्ला, तर अहिले लेखेका सिर्जनाहरूको महत्त्व चाहिँ रहिरहन्छ, किनभने व्यवस्था परिवर्तन हुनु भनेको लेखकहरूको सिर्जनाले उठाएको कुरा त्यो बेलाको समय बिम्ब चाहिँ परिवर्तन हुँदैन, त्यो महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यहाँ मैले पाएको छु। र सँगसँगै उहाँको अर्को मलाई मन परेको कुरा चाहिँ उहाँ सधैँ एकताको पक्षपाती हुनुहुन्थ्यो। जस्तो उहाँले केही कविताहरूमा सबैलाई टुटफुटमा नलागिकन एक भएर अगाडि बढ्नुपर्छ, तब मात्र देश विकास हुन्छ भन्ने सन्देश चाहिँ त्यो बेला लेखेको कवितामा अहिले पनि ठ्याक्कै समय सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ। किन अहिले हामी विभिन्न नाममा, जातिका नाममा, पार्टीका नाममा अथवा के केका नाममा हो, अहिले त झन् त्यस्तै छ। यो राजनीतिमा मात्रै छैन, यो साहित्यमा पनि त्यही छ। अहिले विभिन्न नाममा छ, यो नाकको लडाइँमा छ, होइन? यसले पनि के गरिरहेको छ, हामीलाई एक किसिमको शक्तिबाट कमजोर बनाउँदैछ। त्यसले गर्दा उहाँले त्यो बेलै भन्नुभएको कुरा चाहिँ देख्छु भने एकतामा बल हुन्छ, सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा चाहिँ उहाँले त्यो बेला त्यतिखेर लेखेका कविताहरूमा देख्दाखेरि उहाँ त्यही कारणले मैले सुरुमै उहाँलाई एकजना अमर स्रष्टा भनेर सम्बोधन गरिरहेको छु। यद्यपि हाम्रो दृष्टिकोण चाहिँ के छ भने सर्जकहरू कहिले पनि मर्दैनन्, सिर्जना मार्फत उनीहरू सधैँ सधैँ जीवित रहन्छन् भन्ने धारणा राख्छौँ हामी सर्जकहरू, स्रष्टाहरू। त्यसैले पनि मैले उहाँलाई अमर स्रष्टा भनिरहेको छु। हामीले त के पनि भन्छौँ भने उहाँहरूको श्रद्धाञ्जली सभा पनि गर्नु हुँदैन र उहाँहरूका फोटामा माला अबिर चढाउँदैन भन्छु, यहाँ पनि गरिएन, त्यसले गर्दा म खुसी छु, किनभने सर्जक कहिले पनि मर्दैन। उहाँलाई सम्झिने हो, उहाँहरूको योगदानलाई कदर गर्ने हो, उहाँका त्यो बेलाका विचारहरूलाई हामीले विभिन्न सन्दर्भमा रचना वाचन मार्फत हुन्छ, उहाँका योगदानका बारेमा चर्चा गरेर बाहिर ल्याउने हो। यो ठ्याक्कै यो हाम्रो पनि एउटा हामीले गरिरहेको एउटा अभियानसँग पनि यो जोडिएकोले गर्दा म आयोजक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दछु र यसलाई यस्तो खालको गतिविधिलाई निरन्तरता दिनु हुन पनि म अनुरोध गर्दछु। निष्कर्षमा हेर्दाखेरि म यसलाई टुङ्ग्याउन खोज्दैछु। निष्कर्षमा हेर्दाखेरि धरणीधर, कवि धरणीधर दाहाल एकजना राष्ट्रियताले एकदमै मजबुत विचारले परिपक्व, समयलाई प्रतिनिधित्व गर्ने, एकदम बढी चाहिँ सनातनी परम्परालाई बढी माया गर्ने, मन पराउने अनि प्रकृतिलाई उत्तिकै माया गर्ने अनि धेरै व्यक्तित्वलाई एउटा पथप्रदर्शकको रूपमा रहनुभएका एकजना अमर स्रष्टा, इतिहासलाई परम्परालाई सम्मान गर्ने एकजना अन्वेषक, मातृभूमिप्रति अगाध प्रेम राख्ने एकजना प्रेमी भनौँ, महान स्रष्टा, जसलाई धरणीधर दाहालप्रति म शब्द श्रद्धा व्यक्त गर्दछु। म मेरा यो कृतिसँग जोडिएका केही विचारहरूलाई यहीँ अन्त गर्दछु। जय साहित्य, जय साहित्य, धन्यवाद।
हिजो उहाँले धरणीधर दाहाल, अमर धरणीधर दाहालले लेख्नुभएको कविता र पछिबाट सङ्कलित कविता सङ्ग्रहको बारेमा बोलेर हामी माझबाट गइसक्नु भएको छ। त्यस्तै मन्तव्य रहेको छ र कवि धरणीधर दाहाल ज्यूलाई सम्झिँदै संस्मरण मन्तव्य राखिदिनु हुन आदरणीय शिक्षासेवी व्यक्तित्व लक्ष्मण निरौलाज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विभिन्न सम्मानित व्यक्तित्वहरू, धरणीधर दाहालको योगदानलाई आत्मसात गर्दै उहाँको व्यक्तित्व र कृतित्वको जानकारी लिन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्द, धरणीधर दाहाल सम्झनामा धरणीधर दाहाल शीर्षक भएकोले मेरो सम्झनामा धरणीधर दाहाल भनेर नै म भन्न गइरहेको छु। धरणीधर दाहाललाई मैले 2026 सालदेखि नजिकबाट चिन्ने मौका पाएँ। हुन त 2016 सालमा उहाँ इटहरी आउनुभयो, म 2022 सालमा आएँ, तर केटाकेटीमा आएको कारणले उहाँसँग त्यति मेरो सामिप्यता हुन सकेन। 2026 सालदेखि उहाँसँग मेरो नजिकको सम्बन्ध भयो र उहाँसँग कहिलेकाहीँ उहाँको घरमा जाने, बस्ने, गफ गर्नेसम्म काम भए। पछि गएर कामको सिलसिलामा म धरानतिर पढाउन जाने क्रममा उताबाट फिरेर आउँदा धरणीधर दाहालले एक दिन उहाँको घरदेखि तलतिरपट्टि एउटा प्रधान माइला भन्ने मान्छेको होटल थियो, हो त्यो होटलको अगाडि बसेर केही केटाकेटीहरूलाई राखेर कविता वाचन गर्दै गरेको, कविता भन्न लगाउँदै गरेको मैले देख्ने मौका पाएँ। त्यस पछाडि उहाँप्रति मेरो भावनात्मक रूपमा लगाव बढेर गयो र मैले उहाँसँग सामिप्यता प्राप्त गर्ने जमर्को गरेँ। यसै क्रममा 2037 सालमा लीलबहादुर छेत्री धरणीधर दाहालको घरमा आएको मौका पारेर धरणी सरले लीलबहादुरजी आउनु भएको छ, कमसेकम हामी दुई चारजना जति छौँ बसेर कविता वाचन गरौँ, उहाँका पनि कृतिहरू सुनौँ भन्ने हिसाबले कुरा गर्नुभएकोले हामी उहाँकै घरभित्र 10-12 जना भेला भएर लीलबहादुर छेत्रीले लेखेको बसाइँ उपन्यास त्यति बेला हामी पढ्दै नै थियौँ, पढाइ नै हुन्थ्यो। अनि त्यही लीलबहादुरजीको सामिप्यतामा धरणी सरले कविताहरू लेख्ने काम गर्नुभयो, कविता सुनाउने काम गर्नुभयो। हामीलाई पनि कविता सुनाउने मौका दिनुभएको समयदेखि उहाँसँग अझ मेरो नजिकको सम्बन्ध कायम भयो। उहाँ अघि यहाँ समीक्षा गर्ने व्यक्तिले भन्नुभयो कविको रूपमा मलाई कस्तो लाग्छ भने मसँगको उहाँको सामिप्यताको हिसाबले हेर्ने हो भने धरणीधर दाहाल भन्ने मान्छे चाहिँ अनुसन्धानकर्ता हो। यथार्थमा उहाँ इतिहासको अनुसन्धान गर्नुहुन्थ्यो। उहाँले लेखेका कृतिहरूमा, उहाँले साँच्चै लेखेका कृतिहरूमा चाहिँ अनुसन्धानका कृतिहरू बढी छन्। उहाँले लेखेको जाति भाषा लिपि भाग 1 भाग 2, उहाँले लेखेको सिक्किमको राजनीतिक इतिहास, उहाँले लेखेको तपाईँको चाहिँ नृवंश, यी कृतिहरूले धरणीधर दाहाललाई कविभन्दा बढी अनुसन्धानकर्ताको रूपमा, इतिहासविदको रूपमा चाहिँ चिनाउँछ जस्तो मलाई लाग्छ। त्यही क्रममा साहित्यको सेवा गर्ने क्रममा नै 2039 सालमा सबभन्दा पहिले इटहरीलाई साहित्यिक रूपमा संस्थागत गर्नुपर्छ भन्ने सोचको विकास गरेर 2039 सालमा तत्कालीन सप्तकोशी साहित्य साप्ताहिक, जसको सम्पादक यहीँ हुनुहुन्छ कृष्ण अधिकारीज्यू, उहाँको पत्रिकाको नामबाट हामीले पहिलो कविता गोष्ठी आयोजना गर्यौँ र त्यो पहिलो कविता गोष्ठीको हामीले इटहरीमा सञ्चालन गरेको कविता गोष्ठीको सभाध्यक्ष पनि हामीले धरणीधर दाहाललाई नै राखेर हामी इटहरीका साहित्यिक अनुरागीहरूको अग्रजको रूपमा हामीले 2039 सालदेखि उहाँलाई सम्मान गर्दै आएका हौँ। अब यस पछाडि 2039देखि 2043 सालसम्म इटहरीमा खासै संस्थाको रूपमा साहित्यिक क्रियाकलापहरू हुन सकेनन्। फाटफुट्ट कहिले कसले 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 आयोजना गर्नुहुन्थ्यो, कहिले जनता माविमा आयोजना हुन्थ्यो, कहिले कहाँ आयोजना हुन्थ्यो। त 2043 सालमा चाहिँ इटहरी साहित्यिक समूहको नामबाट एउटा संस्था स्थापना गर्ने जमर्को गर्यौँ हामीले र इटहरी साहित्यिक संस्थाको संस्थापक अध्यक्षको रूपमा पनि हामीले धरणीधर दाहाललाई नै सम्मानित गरेर हामी केही व्यक्तिहरू यहाँ उपस्थित छौँ भएका हामी केही छौँ। इटहरी साहित्यिक समूहको संस्थापक उपाध्यक्ष हुनुहुन्छ यहीँ, कोषाध्यक्ष यहाँ हुनुहुन्छ, म नाचिज पनि त्यति बेलाको संस्थापक सचिव भएर काम गरेँ र निरन्तर रूपमा धरणीधर दाहालसँग हामीले सामिप्यता प्राप्त गर्दै उहाँले राष्ट्रको लागि गरेका उन्नति र प्रगतिमा हामीले नजिकबाट निहाल्ने मौका पाएका छौँ। साँच्चै भन्ने हो भने अघि कुरा उठ्यो, वास्तवमा एकदम सही कुरा उहाँले गर्नुभयो। धरणीधर दाहाल भन्ने मान्छे अत्यन्त राष्ट्रवादी मान्छे। म तपाईँहरूलाई एउटा निवेदन गरौँ, मलाई लाग्दछ यो कुरा चाहिँ उहाँको छोरी, जेठी छोरी त्यहाँ बसेको देखेको छु, माइलो छोरो त्यहाँ बसेको छ, उहाँहरूलाई पनि थाहा छैन होला। धरणीधर दाहाल सिक्किमबाट आसाम हुँदै नेपाल आउनुको मूल कारण नै धरणीधर दाहालको नेपालप्रतिको माया थियो। एकपल्ट उहाँले मैसँग प्रसङ्गवश कुरा के गर्नुभएको छ भने, यति दुःख पाउनु भएको छ सर, तपाईँले किन आसाम जस्तो ठाउँ छोडेर आउनुभएको भनेर भन्दा, त्यहाँ त परचक्री हुँदो रहेछ निरोला सर, त्यहाँ हामी बस्दाखेरि अपनत्व भन्ने कुरा पटक्कै हुँदैन। यहाँ त कमसेकम म बिमारी भयो भने तपाईँहरू 10 जना भेला हुनुहुन्छ, आउनुहुन्छ, यो कमसेकम सामिप्यता, नेपाली नेपालीको बीचको सामिप्यता त रहन्छ, त्यहाँ त सधैँ हामी दोस्रो दर्जाको नागरिक बन्ने रहेछौँ। त्यसकारण मेरो आफ्नै परिचयको लागि र देशको मायाले मलाई इटहरी बोलाएको निम्त्याएको भन्ने हिसाबले उहाँले मसँग कुरा गरेको कुरा र त्यही हिसाबमा उहाँ राष्ट्रप्रेमी देशभक्त भएर इटहरी आउनुभएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। यो कुरा चाहिँ मलाई लाग्छ प्रेमलाई पनि धरणी सरले भन्नुभएको थिएन होला, किन इटहरी आउनुभयो, किन इटहरी आएको भन्ने कुरा चाहिँ वास्तवमा देशभक्तिपूर्ण भावनाले धरणीधर दाहाल इटहरी आएको कुरा म यहाँलाई निवेदन गर्दछु। अनि अर्को कुरा म के निवेदन गरौँ भने धरणीधर दाहाल भनेको अनुसन्धाता अथवा कवि मात्रै होइन, उहाँ अत्यन्त ठुलो शिक्षा प्रेमी र शिक्षा सेवी पनि हो। 2012-13 सालमा महेश्वर लिम्बूले इटहरीको तलतिर मासतिर झोडा फडानी गर्ने क्रममा यहाँ आउनुभएको थियो र इटहरीमा महेश्वर लिम्बूको बोलाबाला चल्दथ्यो। तर त्यति बेला इटहरीमा शिक्षित मान्छेहरू पटक्कै छँदै थिएन। शिक्षित मान्छे नभएको कारणले गर्दाखेरि इटहरीमा विद्यालय पनि थिएन। तल गाईसारमा अहिले सरस्वती माध्यमिक विद्यालय भन्ने छ, त्यो त्यहाँका चौधरीहरूले मिलेर बनाएको थियो। इटहरीबाट पढ्न इच्छुक विद्यार्थीहरू त्यहीँ जानु पर्दथ्यो। मलाई के सम्झना छ भने त्यति बेला हामी राष्ट्रगीत भनेको जनगणमन अधिनायक जय भारत भाग्य विधाता भनेर राष्ट्रगीतै गाउँथ्यौँ। त्यो अवस्थामा इटहरी बजारभित्र नै यहाँ स्कुल स्थापना गर्नुपर्दछ र यहाँका मान्छेहरूलाई शिक्षाको ज्योति बाल्नुपर्छ भन्ने कुरा धरणीधर दाहालको दिमागमा आएको कारणले महेश्वर सुब्बा जस्तो व्यक्तिलाई, जसलाई साँच्चै भन्नुपर्दाखेरि शिक्षाको प्रचार प्रसार गर्नुभन्दा पनि जङ्गल फडानी गरौँ, मान्छेहरूलाई सुकुम्बासीहरूलाई ल्याएर राखौँ, विभिन्न ठाउँका मान्छेहरू आएका मान्छेहरूलाई बसोबास गराउने व्यवस्था मिलाइदिउँ भन्ने कुरामा चाहिँ महेश्वर लिम्बू अत्यन्त निरन्तर रूपमा लागि पर्ने मान्छे। तर शिक्षाको विकास गर्नुपर्दछ, यहाँ स्कुल पनि खोल्नु पर्दछ भन्ने सोचमा चाहिँ महेश्वर लिम्बू नभएको अवस्थामा धरणीधर दाहालले महेश्वर लिम्बू जस्तो मान्छेलाई अत्यन्तै प्रयत्न गरेर कन्भिन्स गरेर जनता माध्यमिक विद्यालयको स्थापना गराएको र सुरुमा चाहिँ भवन नभएको कारणले गोपाल घिमिरे भन्ने मान्छेको घरमा सुरुमा चाहिँ 25-30 जना विद्यार्थीहरूलाई जम्मा गरेर जनता माविको स्थापना गराएको र केही समयसम्म उहाँले निःशुल्क शिक्षण पेसा पनि अपनाउनु भएको कुरा पनि म यहाँलाई जानकारी गराउँछु। त्यति बेला सञ्चालक समितिले विद्यालय सञ्चालन गर्नुपर्ने, पैसा भनेको थिएन, निकासी हुँदैन थियो। इटारीमा जम्मा 17वटा घर थिए, चन्दा मागेर शिक्षकहरूलाई तलब दिन सक्ने अवस्थै थिएन। नभएको कारणले सुरुवात गर्दा म पढाउँछु बरु निःशुल्क रूपमा, म पैसा नलिकन पढाउँछु भनेर इटारीमा शिक्षाको दियो बाल्ने मान्छेको रूपमा पनि धरणीधर दाहाललाई लिनुपर्छ भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्दछु। उहाँका कृतिहरूको बारेमा हुन त लेखनाथ सरले मैले भन्दा बढी भन्नुहुन्छ होला। उहाँले लेखेका कृतिहरूको बारेमा मलाई जानकारी भएसम्म मैले अघि पनि निवेदन गरेँ, उहाँ अनुसन्धाता हो। जाति भाषा र लिपि भन्ने भाग 1 र भाग 2 उहाँले प्रकाशित गर्नुभएको छ लेखेर। मैले पनि त्यो भाग 2 चाहिँ त्यसको पाण्डुलिपि पनि हेर्ने मौका पाएको थिएँ। त्यस पछाडि उहाँले सिक्किमको राजनैतिक इतिहास भन्ने किताब लेख्नुभयो। उहाँ पहिले सिक्किम हुँदै आसाम भएर नेपाल आउनुभएको कारणले र सिक्किममा उहाँका धेरै दाजुभाइहरू पनि भएको, त्यहाँका तत्कालीन मुख्यमन्त्रीहरूसँग पनि उहाँको सम्पर्क भएको कारणले सिक्किमको राजनीतिक इतिहास देख्छु भनेर लेख्नुभएको र त्यो प्रकाशित समेत गर्नुभएको कुरा म जानकारी गराउँ। त्यस पछाडि उहाँले लेखेको निवंश भन्ने पनि यो अनुसन्धानमूलक नै कृति हो। र अर्को उहाँले नेपालमै आएर चाहिँ निवंश भन्ने पनि यो अनुसन्धानमूलक कृति नै हो। अनि त्यस पछाडिको उहाँले चाहिँ इटहरीमै आएर अर्को लेख्नुभएको छ एक दलीय जनवाद। त्यति बेला के थियो भने त्यो जनवादमा चाहिँ दल भन्ने कुरा हुँदैन भन्ने एकदमै त्यो किसिमको विचारको बोलाबाला रहेको अवस्थामा एक दलीय जनवाद भन्ने किताब पनि उहाँले लेखेर प्रकाशित गरेको कुरा उहाँहरूलाई जानकारी गराउँ। र यो कविता सङ्ग्रह चाहिँ जहाँ 32-33वटा कविता छन् भनेर भन्नुभएको यो कविता सङ्ग्रह उहाँले लहर चलेको बेलामा अथवा कहिलेकाहीँ के हुन्थ्यो भने हामी धेरै ठाउँमा कविता गोष्ठीमा जान्थ्यौँ। धोलाबारीतिर कविता गोष्ठीमा गएको बेलामा एक दिन मैले जिस्काएँ। जिस्काउँदाखेरि सर तपाईँ त कविता त लेख्दै लेख्नुहुन्न, यहाँ आएर किन त्यत्तिकै चाहिँ यो दुःख पाएको भनेर एक दिन मैले जिस्काउँदा उहाँले के भन्नुभयो भने कविता किन नलेख्ने हो, लेख्छु नि म, कविता सुनाउन मुड चल्यो भने लेखिहाल्छु नि, तपाईँलाई भनौँ भनेर त्यति बेला कविता भन्न थाल्नु भएको थियो। त्यसबाटै फाटोफुट्ट कविता चाहिँ उहाँ जहाँ कवि गोष्ठी हुन्छ त्यहाँ कविता वाचन गर्नुपर्छ भन्ने भयो भने कविता लेखिहाल्नुहुन्थ्यो।
र बाँकी भागमा चाहिँ उहाँ अनुसन्धानतिर नै बढीभन्दा बढी लाग्नुहुन्थ्यो भन्ने मेरो जानकारीमा आएको कुरा यहाँलाई निवेदन गर्दै र मैले अघि भने इटहरीको शिक्षाको ज्योति बाल्ने मान्छे पनि धरणीधर दाहाल नै हो भन्ने कुरा समेत निवेदन गर्दै 10 मिनटको समय दिएकोले अलि अगाडि नै जान बिदा माग्छु। हस्, धन्यवाद।
र अबको क्रममा हामी साहित्यकारलाई सम्झिरहेका छौँ, हामी कविलाई सम्झिरहेका छौँ। कवि एवं साहित्यकारलाई सम्झिरहँदा उहाँको कृति नसुन्दा त सम्झे जस्तै पनि नहोला। र अबको क्रममा हामी आदरणीय अमर कवि एवं साहित्यकार धरणीधर दाहालज्यूको कविताहरू सुन्नेछौँ। र सबभन्दा पहिले हामीसँग चारजना कवि हुनुहुन्छ यसै विश्व आदर्श एकाडेमीमा अध्ययनरत, र उहाँको कृति धरणीधर दाहालज्यूको कृति हामीमा वाचन गरिदिनु हुन शोभा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मान्यगुण्य व्यक्तित्वहरू, यहाँहरू सबैजनालाई म सोगा थापाबाट न्यानो अभिनन्दन। आज साहित्यकार धरणीधर दाहालको साहित्य लेखनहरूलाई आफ्नो तर्फबाट यहाँ बोल्न पाउँदा, वाचन गर्न पाउँदा म आफूले आफूलाई अलिकति हर्षित नै ठान्छु, किनभने हामीले उहाँलाई चिन्न नपाए पनि, उहाँलाई देख्न नपाए पनि उहाँको लेख चाहिँ सधैँ नै चिरञ्जीवी नै रहिरहनेछ। साँच्चै नै सबै साहित्यकारहरूको लेख चाहिँ चिरञ्जीवी नै रहन्छ। म पनि साहित्यमा साँच्चै नै रुचि राख्ने मान्छे हुँ। मैले पनि प्रेमको बाण भन्ने लघु प्रेम उपन्यास लेखेको छु र आगामी दिनहरूमा अझै अरू लेख्न पाऊँ थप ऊर्जाका लागि हजुरहरू सबैजनाको आशीर्वाद पनि चाहन्छु। आज मैले भन्ने कविताको शीर्षक रहेको छ सपना सरी भो। थियो बसन्तको पालो कलिला ती मुनाहरू, खुसीले कोएली बोल्यो कुक्क कुक्क चराहरू। थियो बसन्तको पालो कलिला ती मुनाहरू, खुसीले कोएली बोल्यो कुक्क कुक्क चराहरू। आरुका फुल टिपेर तरुणी मस्त भइकन, चुल्ठो भित्र घुसारेर लागे कि गीत गाउन। सम्झिँदा मन यो मेरो कस्तो कस्तो कता कता, सम्झिँदा मन यो मेरो कस्तो कस्तो कता कता, अघिल्लो जन्म पो हो कि विरक्तिन्छु यदा कदा। कहाँ छिन्ती कता होलिन् के गर्लिन् कसरी कहाँ, कहाँ छिन्ती के कता होलिन् के गर्लिन् कसरी कहाँ, सपना सरी भो मेरो सम्झना किन पो यहाँ। गुलाबी रङ्गका गाला हँसिला दाँत चम्किने, गुलाबी रङ्गका गाला हँसिला दाँत चम्किने, थोपा झर्दा पसिनाका मोती झै टप्प टल्किने। सम्झँदा मन यो मेरो नतर्सियोस् पनि किन, सम्झँदा मन यो मेरो नतर्सियोस् पनि किन, जिन्दगी सपना जस्तै सपनामै भयो लिन, जिन्दगी सपना जस्तै सपनामै भयो लिन। धन्यवाद।
धन्यवाद सौगात थापाज्यू। उहाँले सपना सरिभो नामक कविता हामीमाझ वाचन गरेर गइसक्नु भएको छ। र अबको क्रममा अर्को कविता लिएर धरणीधर दाहालज्यूको अर्को कविता लिएर हामीमाझ कविता वाचन गर्न आउँदै हुनुहुन्छ प्रतीक्षा गिरी।
र सर्वप्रथम त श्री आदरणीय धरणीधर दाहालज्यूलाई सम्झँदै उहाँको एउटा सानो कविता म वाचन गर्न गइरहेको छु र यदि मैले वाचन गर्न जानिनँ भने म सुरुमै क्षमा प्राप्ति चाहन्छु। र मेरा कविताका शीर्षक रहेका छन् कवि छ र कविता छ। कवि छ र कविता छ। कविको अभिव्यक्त छ र कतित्व छ। कविता न लय हो न स्वर हो, न रसो हो न दीर्घ। कविता हृदयभित्रको अज्ञात कल्पना हो। कविता अनुभूतिको साकार रूप हो। कविता सुसुप्त अवस्थाको वेदना हो। कविता क्रान्तिको ललकार हो। विप्लवी कविहरू।
कविता कवित्वको प्रलय हो। क्रान्तिकारीका लागि विद्रोही संगठन हो। कविता आशाको प्रतीक हो। कविता हृदय हो। प्रेमी र प्रेमिकाका लागि कविता हृदय हो। मानवताका घातहरूका लागि कविता जहर हो। कविता अज्ञात र अदृश्य हतियार पनि हो। कविता अदृश्य हतियार पनि हो। धन्यवाद।
कविता हृदय हामीमाझ अर्को एउटा कविता वाचन गरेर गइसक्नु भएको छ प्रतीक्षा गिरी। त्यस्तै अबको क्रममा हामीमाझ आउँदै हुनुहुन्छ हिमानिशा पराजुली, उहाँलाई पनि यस मञ्चमा आमन्त्रित गरौँ।
निसाको सिरसिरे मन्द बतासको मजा लिँदै, निसाका भरमा मस्तमा आफै लरबराउँदै। निसाको सिरसिरे मन्द बतासको मजा लिँदै, निसाका भरमा मस्तमा आफै लरबराउँदै। एकोहोरो थिए क्यारे होस हवास अलि अलि, बाटो मसानौको फेरि चिहानमा ढलिमली। एकोहोरो थिए क्यारे होस हवास अलि अलि, बाटो मसानौको फेरि चिहानमा ढलिमली। कही कंकालका ढेर टुक्रा टाक्री अनेकन, जुत्ता ठोक्किन्न गो मेरो देखे झसङ्ग भो मन, जुत्ता ठोक्किन्न गो मेरो देखे झसङ्ग भो मन। कंकाल उभियो ठिङ्ग रिसाएर अघि सरी, थोते दाँत उघारेर बोल्न लाग्यो परिपरि, थोते दाँत उघारेर बोल्न लाग्यो परिपरि। बटुवा तिमी ए को हौ घमण्ड त्यागेर हिँड, तिमी जस्तै थिए एक दिन थिए चाकडका भिड, तिमी जस्तै थिए एक दिन थिए चाकडका भिड। फ्याँकिने छौ तिमी यही तिम्रा सन्तति सब पर, घमण्ड त्यागेर साथी हिँड्ने काम सधैँ गर, घमण्ड त्यागेर साथी हिँड्ने काम सधैँ गर। धन्यवाद।
धन्यवाद हिमानिशा पराजुली। आदरणीय कवि धरणीधर दाहालज्यूका कविताहरू सुन्दा लाग्छ कुनै कवितामा उहाँलाई हामी राष्ट्रवादी पाउँछौँ, कुनै कवितामा उहाँ हामीहरू प्रेमी हो कि जस्तो पाउँछौँ, कुनै कवितामा दर्शन विज्ञ पो हो कि जस्तो पनि पाइरहेका छौँ है। सो त्यसकारण अब हामी अर्को कविता पनि सुन्नेछौँ उहाँको। र अबको कविता वाचन गर्न यस मञ्चमा म ओजस्वी कटवालज्यूलाई आमन्त्रित गर्न चाहन्छु। ओजस्वी कटवालज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका उपस्थित सम्पूर्ण महानुभावहरूमा म यसै विश्व आदर्श माध्यमिक विद्यालयकी कक्षा 11 मा अध्ययनरत छात्रा ओजस्वी कटवालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस सभामा म कवि धरणीधर दाहालद्वारा लिखित विकल्प नै अनिवार्य छ भन्ने कविता रचना गर्नको भन्न गइरहेकी छु। विकल्प नै अनिवार्य छ। राष्ट्रलाई हाम्रो अनिवार्यता छैन, तर हामीलाई राष्ट्रको अनिवार्यता छ। हामीलाई प्रजातन्त्रको अनिवार्यता छैन, तर प्रजातन्त्रमा हाम्रो अनिवार्यता छ। जन्मको लागि कुनै अनिवार्यता छैन, तर मृत्यु अनिवार्यता छ। यसै कारण साथी, मृत्युपछिको निर्जीवतालाई सम्झिएर कायर नबन। तिमी आफूभित्रको कायरतालाई निचोरेर अनि खोस्टालाई फ्यालिदेऊ। मस्तिष्क र दर्शन एक अर्काका पूरक हुन्। दर्शनको लागि मस्तिष्क र मस्तिष्कको लागि दर्शन अनिवार्यता छ। अब मस्तिष्क र सोचाइको द्वन्द्वबाट मृत्युपछि जीवित हुनु एउटा दुर्गम बाटोको निर्माण गर। त्यो नै तिम्रो मृत्युपछिको सजीवता हुनेछ, त्यसको नै अमरत्व पाउनेछ। राजनीतिमा विकल्प छैन भन्ने पागलका पछि अनगिन्ती अवसरवादीहरू कुदिरहेका छन्। कुद्न देऊ, थाकेपछि विकल्प पाउनेछन्। जोइटिग्रे शासनको अन्त गर्ने जङ्गे पनि राजनीतिकै विकल्प थियो। कोशी र गण्डकी विक्रेताका लागि पञ्चायत नै विकल्प, पञ्चायतको लागि पागलतन्त्र नै विकल्प हो। यस्तै राजनीतिमा मस्तिष्कभित्रको द्वन्द्व नै विकल्प हो र विस्फोटले दिएको कम्पन नै विकल्प हो।
साथी, यसकारण विकल्पताबाट नतर्स, हाम्रो लागि विकल्प नै अनिवार्यता छ। धन्यवाद।
धरणीधर दाहालज्यूको अर्को कृति वाचन गरेर हामीमाझ गइसक्नु भएको छ र यो कृतिमा फेरि हामीले धरणीधर दाहालज्यूलाई राजनीतिज्ञ पो हो कि भनेर सुन्यौँ, बुझ्यौँ। सम्पूर्ण कविताहरू जुन आजका लागि हामीले तय गरेका थियौँ ती कविताहरू सुनिसक्यौँ र अबको क्रममा कार्यक्रमलाई अघि बढाउँदै आफ्नो मन्तव्य राखिदिनु हुन इटहरीका शिक्षासेवी धरणीधर दाहालज्यूका सुपुत्र आदरणीय व्यक्तित्व ज्ञानेन्द्र दाहालज्यूलाई यस मञ्चमा आमन्त्रित गर्दछु।
धन्यवाद छ। मेरो दुई चार शब्द यहाँ राख्ने मौका दिनुभयो। आजको यस सम्झनामा धरणीधर दाहाल यस कार्यक्रमका अध्यक्ष, नेपालबिट मिडिया प्रा.लि.का अध्यक्ष रामप्रसाद खरेलज्यू, आजका प्रमुख अतिथि कोशी प्रदेशका कानुन मन्त्री आदरणीय व्यक्तित्व रेवती रमण भण्डारीज्यू, उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूप्रति मेरो तर्फबाट नमन गर्न चाहन्छु। आजको यस कार्यक्रममा हाम्रा यस कलेजका केही विद्यार्थीहरूले धरणीधर दाहालका केही कविताहरू वाचन गर्नुभयो। धरणीधर दाहालको बारेमा हाम्रा अग्रज साहित्यकार ज्यूहरूले चर्चा गर्नुभयो। यसबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ र आजको यस कार्यक्रममा राम खरेल सरले आजभन्दा दुई चार दिन अगाडि मात्र भेटेर हामी इटहरीमा बसोबास गर्ने व्यक्तित्वहरू र यस इटहरीमा बसोबास गरेर केही then दिएका व्यक्तित्वहरू, साहित्यमा लागेका व्यक्तित्वहरूलाई हामीले यदि सम्झेनौँ भने पक्कै पनि आउने पिँढीहरूले सम्झिने छैनन्। त्यसकारण पनि यस्ता कार्यक्रमहरू आवश्यकता छ सर, त्यसले गर्दाखेरि यस्तो कार्यक्रम गर्नुपर्छ भन्ने खालको पनि कुरा गर्नुभयो र उहाँले यस किसिमको कार्यक्रमहरू योभन्दा अगाडि पनि गर्दै आउनुभएको मैले नजिकबाट देखेको छु र यस कार्यक्रमहरूले पक्कै पनि आउने नयाँ जेनेरेसनहरूलाई पक्कै पनि पुराना साहित्यकारहरू, पुराना अग्रजहरूलाई सम्झिनुपर्छ, उहाँहरूको देनलाई हामीले बिर्सिनु हुन्न भन्ने एउटा सन्देश दिएको मैले महसुस गरेको छु। पक्कै पनि हामी नयाँ पुस्ताहरू भाइ बहिनीहरूलाई एउटा कुराहरू सिक्नै पर्छ। मैले देख्ने गरेको छु, हामी इटहरीमा पुराना व्यक्तित्वहरू, पुराना साहित्यकारहरू, हामी यज्ञप्रसाद अधिकारी, जीवन रुरुङ लगायत पीताम्बर भोला लम्साल, यी धेरै व्यक्तित्वहरू साहित्यमा उहाँहरूले जीवन बिताउनु भयो। आज नयाँ पुस्तालाई यी व्यक्तित्वहरूको बारेमा धेरै गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि हामीले कहिले पनि यो अवसर दिएनौँ र आउने दिनहरूमा यस नेपालबिट मिडियाले पक्कै पनि धेरै युवा विद्यार्थी भाइ बहिनीहरू साथै युवाहरूलाई राखेर यहाँका साहित्यकारहरू सम्बन्धी केही कुराहरू राख्नेछ भन्ने मैले आशा राखेको छु। अब म अलिकति धरणीधर दाहालको बारेमा केही भन्न चाहन्छु।
अगाडि नै धेरै कुराहरू आइसकेको छ। उहाँ अन्वेषक हुनुहुन्छ, उहाँ कवि हुनुहुन्छ, उहाँ परिस्थिति जुन समयमा जे देख्नुहुन्छ उहाँ निडर भएर राख्ने सक्ने व्यक्तित्व पनि हुनुहुन्छ। उहाँमा डर मैले कहिले पनि देखिनँ, चाहे विभिन्न कालखण्डमा होस्, चाहे पञ्चायत व्यवस्थामा होस्, चाहे बहुदलीय व्यवस्थामा होस्, उहाँ जुन समय आउँछ त्यसलाई सहर्ष स्वीकार गर्ने व्यक्तित्व पनि हुनुहुन्छ र त्यहाँ भएका कमी कमजोरीलाई पक्कै पनि कलमको माध्यमबाट जनमानसको बीचमा राख्ने व्यक्तित्व हुनुहुन्छ भन्ने मैले लिएको छु। र यति भन्दै उहाँमा विचित्रको गुण पनि मैले देख्ने गरेको छु। हुन त म एउटा साइन्सको विद्यार्थी भएकोले गर्दाखेरि बुवा मेरो पिताजी धरणीधर दाहाल, उहाँ साइन्स उहाँले पढ्नु भएको त होइन, तर पनि साइन्समा धेरै अगाडि हुनुहुन्थ्यो कि जस्तो मैले फिल गर्थेँ। किनभने आजभन्दा झन्डै झन्डै 40-45 वर्ष अगाडि म साह्रै सानो थिएँ, 5-6 वर्षको उमेर मेरो थियो होला सायद। मेरो ठुलो दिदी अहिले यहीँनिर हुनुहुन्छ। त्यो समय अहिलेको पशुपति चोकको छेउमा त्यहाँ त्यो ट्याङ्रा खोलाको मुहान हो या के हो त्यो मलाई त्यति याद भएन, तर त्यहाँनिर पानीमा बबल्सहरू आउने गर्दथ्यो। त्यो बबल्सलाई बुवाले यहाँ इटलीबाट धेरै व्यक्तित्वहरूलाई त्यहाँनिर लगेर त्यो बबल्सलाई हामी साइन्स पढ्ने विद्यार्थीहरूले पक्कै पनि हाइड्रोजन ग्यास कलेक्ट एउटा जारमा गर्दाखेरि पानी जारमा भरेर त्यसलाई उल्टाएर त्यो बबल्स कलेक्ट गर्छौँ र त्यो कलेक्ट भएको ग्यासलाई अनि हामी बाहिर निकालेर हामी सलाई कोरेर बत्ती अनि त्यसको आवाज अथवा त्यो निलो रङको फ्लेम हामीले देखाएर यो हाइड्रोजन हो भनेर हामी चिनाउने गर्छौँ हाम्रा विद्यार्थीहरूलाई। हामीले पढ्ने गरेको त्यही नै थियो। यो हाम्रो धरणीधर दाहालज्यूले त्यो समय हामी इटलीका धेरै व्यक्तित्वहरूलाई, हामी साना केटाकेटीहरूलाई पनि लगेर त्यो एक्सपेरिमेन्ट गरेर हामीलाई देखाउनु भएको थियो त्यहाँनिर। र यो देख्दाखेरि बुवाले के गर्नुभयो भन्दाखेरि त्यो ग्यासलाई कलेक्ट गरेर अहिले मलाई लाग्छ त्यो माछाका भुराहरू एउटा ठुलो प्लास्टिकमा हामीले कहिले कहिले देख्ने गर्दछौँ, त्यो कलेक्ट गरेर आफ्नो पोखरीमा लान्नलाई लगेको हो। त्यस्तै त्यो ठुलो प्लास्टिकको ब्यागमा त्यो ग्यास कसरी कलेक्ट गर्नुभयो मलाई थाहा छैन, तर त्यो ग्यास कलेक्ट गरेर रोनासमा पठाउनु भएको मलाई अहिले पनि आँखाको अगाडि छ। र यो उहाँले पठाउँदाखेरि त्यहाँका बासिन्दाहरूले अब त सरकारले यो जग्गाहरू अतिक्रमण गर्छ, यसलाई त रोक्नुपर्छ भनेर धेरै मानिसहरूले बाँसका टुक्राहरू काटेर त्यो पानीमा गाडेको पनि देखियो। त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँ हरेक फिल्डमा हुनुहुन्थ्यो। उहाँका धेरै पाण्डुलिपिहरू खगोल सम्बन्धी उहाँले धेरै अध्ययन गरेर पाण्डुलिपि तयार गर्नुभएको थियो, तर त्यो छपाउन हामीले सकेनौँ। र यो इटली चोकबाट घरमा सर्ने क्रममा यी किताबहरू हराए पनि सायद हामीलाई पनि त्यति महत्त्व भएन। हामीले पनि राम्रो तरिकाले हाम्रो पिताजीलाई बुझ्न नसकेको मैले फिल गर्छु र म ती किताबहरू, ती पाण्डुलिपिहरू हराएकोमा अत्यन्त दुखी पनि छु। यहाँ वाचन गरिएका 30-32वटा कविताहरू यी अपुरा कविताहरू हुन्। बुवा आसाममा बस्दाखेरि, सिक्किममा बस्दाखेरि कुनै पनि कार्यक्रममा जाने हुँदाखेरि त्यतिखेर कविता लेख्ने गर्नुहुन्थ्यो र धेरै कविताहरू यसमा प्रकाशित भएको थिएन। र उक्त प्रकाशित भएका कविताहरू जस्तै सम्झना कविता धर्मवाणी कविताभन्दा धेरै।
पछाडिको कविता हो र धर्म जुन सम्झनाको कविता आसाममा प्रकाशित भएको हो र यो सम्भवतः आसाममा फर्स्ट नेपाली कविता अथवा किताब भनेर उहाँलाई सम्मान गरिएको र सम्मान थाप्न हामी गएका थियौँ। यसरी नै उहाँ जुन जुन क्षेत्रमा जानुहुन्थ्यो त्यहाँका नेपाली कम्युनिटीहरूलाई पढ्नुपर्छ, शिक्षा नै प्रथम चिज हो, शिक्षा लिनै पर्छ भन्ने उद्देश्यले उहाँ स्कुलहरू खोल्नुहुन्थ्यो र मैले देख्दाखेरि पनि अहिले पनि सिक्किम राज्यमा 5-6 वटा स्कुल उहाँले खोल्नु भएको मैले देखेको छु र त्यस स्कुलमा उहाँको नामहरू पनि त्यहाँ अहिले पनि हामी देख्न सक्दछौँ। यसै गरी आसाममा पनि उहाँले स्कुल खोल्नु भएको थियो र त्यो स्कुलमा अहिले पनि त्यो स्कुल हायर सेकेन्ड्री छ अरे भन्ने मैले सुनेको छु, तर म गएको चाहिँ छैन। यसै गरी इटहरीमा पनि स्कुलमा धेरै पढाउनु भयो। यसमध्येमा इटहरीमा प्रमोद श्रेष्ठ, हाम्रा रमेश विष्ट, कुमार सुब्बा, ध्रुव सुब्बा, पम्फा सुब्बा, यी सब हाम्रा बुवाका विद्यार्थीहरू हुनुहुन्छ र कति जीवित हुनुहुन्छ, कति त बितिसक्नु भएको छ। र यसबाट हामीले एउटै कुराहरू थाहा पाउन सक्दछौँ, उहाँ जहाँ बस्नुहुन्थ्यो त्यो समाजको लागि धेरै काम गर्नुहुन्थ्यो। यसै क्रममा इटहरीमा मलाई लाग्छ 27-28 सालतिर होला इटहरीमा वाचनालय भन्ने एउटा लाइब्रेरी पनि खोल्नु भएको थियो। प्रमोद हाम्रो जनता स्कुलको अगाडि रोडदेखि जस्ट पश्चिम त्यहाँनिर 1-2 वर्षसम्म वाचनालय सुरु भएको थियो, तर भाडा तिर्न नसक्दाखेरि त्यहाँनिर बन्द भएको उहाँले कुरा गर्नुहुन्थ्यो। त्यसै गरी पछिल्लो आवरमा पब्लिक लाइब्रेरी कल्चर सेन्टरको रूपमा इटहरी नगरपालिकाभित्र पनि उहाँले इस्टाब्लिस गर्नुभयो। विविध कारणले त्यो अगाडि बढ्न सकेको छैन। समय आएपछि पक्कै पनि त्यसले मूर्त रूप लिन्छ भन्ने मैले आशा राखेको छु र यस मञ्चमा मलाई दुई शब्द राख्न दिनुभएकोमा यस आयोजक कमिटीलाई विशेष धन्यवाद दिँदै मेरो सानो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
र अबको क्रममा आफ्नो छोटो भनाइ राखिदिनु हुन अथवा मन्तव्य राखिदिनु हुन समाजसेवी राजेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्झनामा धरणीधर दाहालको विषयमा यो काव्य चेतना र जीवन विषयमा हामी यहाँ कार्यक्रमका अध्यक्षज्यू र वक्ताज्यूहरू, दिग्गज महानुभावहरू, काम गर्ने एउटा योद्धाको विषयमा हामी बसेर छलफल गरिरहँदा अब मलाई यहाँ उभिएको छ, तथापि मेरो चाहिँ उहाँ धरणीधर सरसँग अलिक 30-32 सालदेखि नजिक सम्पर्क सम्बन्ध नजिक भएर मैले बस्न पाएँ र त्यति बेला उहाँ मैले चिनेको उहाँ एउटा शिक्षित, एउटा अभियन्ता, शिक्षाको क्षेत्रमा कविता भन्दा पनि उहाँ अनुसन्धान क्षेत्र अभियन्ता र बेला बेला मलाई घरमा बोलाएर उहाँले यस्ता कुराहरू सुनाउनुहुन्थ्यो, अनुसन्धानको कुराहरू। मलाई कविता त सुनाएको थाहा छैन, तर अनुसन्धानको कुरा, इतिहासको कुरा सुनाउनुहुन्थ्यो कि, किनभने त्यति बेला सुन्ने मान्छे नि हतपत पाइँदैन थियो क्या, सुन्ने मान्छे नि पाइँदैन थियो। किन इटहरी सानो, एकदमै सानो इटहरी, सीमित मान्छे होइन। अनि उहाँ त्यसमा निरन्तर लागिरहने मान्छे। अब हामी चाहिँ एकदम नजिकै र उहाँसँग मेरो विशेष अझ गहिरो सम्बन्ध चाहिँ कसरी रहन गयो भने 2043 साल यो कार्तिक 7 गतेको दिन चाहिँ हाम्रो इटहरीमा रेड क्रस स्थापना भयो। त्यसको संयोजक म भइरहँदा उहाँ पनि हामी समितिमा रहनु भएको हुनाले 5 वर्ष हामी सँगै काम गर्ने, सँगै उठबस गर्ने मौका पाएँ क्या मैले। र त्यति बेला मैले अझ राम्रो उहाँलाई चिन्ने मौका पाएँ।
र उहाँ समाजसेवी आफ्नो ठाउँमा हुनुहुन्छ, तर उहाँ चाहिँ यो अनुसन्धानको विषयमा धेरै भोट दिने साहित्यको क्षेत्रमा। र मलाई यो इटहरी साहित्य समूह गठन हुँदा म त्यति बेला नजिक थिएँ, तर अब मलाई पनि कृष्णजीले एकपल्ट बस्नु भन्दै हुनुहुन्थ्यो। अब म साहित्यमा जिरो मान्छे बसेर के गर्नु त्यहाँ, मैले सिधै मलाई त्यो कृष्णजी लक्ष्मणजी सचिव, उहाँहरू संस्थापक होइन, हाम्रो उहाँ दाई उपाध्यक्ष हो नि त, हाम्रो कृष्ण विनोद लम्साल दाई उपाध्यक्ष हुनुहुन्थ्यो। त्यसरी चाहिँ एउटा सुरुवात भएको ठाउँ र मलाई धेरै खुसी लाग्छ उहाँसँग सङ्गत गर्न पाउँदा, उठबस गर्न पाउँदा, नजिक भएर काम गर्न पाउँदा। र उहाँ एकदमै सामाजिक, एकदमै शिक्षाको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा काम गरिरहने मान्छे। मैले थाहा पाएसम्म के हुन्थ्यो भने इटहरीमा कुनै साहित्यकर्मी, अलिकति साहित्य क्षेत्रको कवि, साहित्यकार, विद्वान मान्छे आउँदा उहाँकै घरमा बस्नुहुन्थ्यो क्या। मैले थाहा पाउँदा बासै उहाँको घरमा थियो, किनभने त्यति बेला इटहरीमा होटल सोटल यस्तो बस्ने थिएन, बजार पनि सानो, सीमित मान्छे। अब हाम्रो त्यति बेलाको इटहरीमा एउटा हवा फड्किएको र एउटा उहाँले लेखेका कतिपय कृतिहरू छाप्नलाई पनि यहाँ अब प्रकाशकहरू नभेट्ने। उहाँले कतिपल्ट मलाई सिक्किममा गएर सिक्किमको मुख्यमन्त्री नरबहादुर भण्डारी सायद त्यति बेला हो, उहाँले चाहिँ लु यो किताब छाप्यो भनेर देखाउनुहुन्थ्यो क्या मलाई, मैले यो किताब उहाँले छापिदिएन भनेर भन्नुहुन्थ्यो र बाटो खर्च पनि दियो भन्नुहुन्थ्यो। प्रश्न कुरो क्या, आउने जाने बाटो खर्च पनि दियो भन्नुहुन्थ्यो। अनि मलाई खुसी लाग्थ्यो क्या, इटहरीमा यतिको अब दिग्गज, यतिको शिक्षाको क्षेत्रमा एउटा चेतना जगाउने, लगनशील, लागि परिरहने, अध्ययनशील मान्छे यो इटहरीको चाहिँ हाम्रो सम्पत्ति हो भन्ने मलाई अनुभव हुन्थ्यो। तथापि अहिले उहाँको स्मृतिमा हामी यो जुन काम, यो कार्यक्रम गरिरहँदा मलाई पनि गर्व लाग्छ, यस्ता मान्छे इटहरीमा हामीले पायौँ भन्ने कुरो। नभए इटहरीमा त्यति बेला अब मान्छे एउटा चौधरी चौधरी एरिया, त्यति बेला पहाडी हामी समुदाय सीमित सीमितै हुन्थे बजारमा अलिअलि, र अब सबै आफ्नो व्यापार व्यवसाय, कोही नोकरी जागिरी, राजनीति भनेको त्यति बेला पञ्चायतकाल, पञ्चायतमा राजनीति पञ्चायतकालको मात्रै हुन्थ्यो, पार्टीको राजनीति त्यति हुँदैन थियो र प्रतिबन्धित पनि थियो होइन। र मैले अलिकति पार्टीको मैले कुरा सुनेको चाहिँ म 29-30 सालमा कलेज पढ्दाखेरि त्यति बेला नेवी सङ्घले चाहिँ अनसन बसेको थियो क्या। त्यो अनसन बस्ने पछि थाहा पाएँ हाम्रो ढुन्डी राष्ट्रपति सर हुनुहुँदो रहेछ क्या, अनसन बस्ने, 7 दिन अनसन बस्ने, त्यति बेला मैले थाहा पाएको अलिकति, न त्योभन्दा अगाडि त्यस्तो थिएन। र तथापि आजको यस कार्यक्रममा अब यहाँ विशेष गरेर मलाई एउटा बोल्ने अवसर दिनुभयो, यसको लागि म आयोजक साथीलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि उहाँको कृति, उहाँको गरेको योगदान र उहाँले पुर्याउनु भएको यस समाजलाई ठुलो एउटा अमूल्य जुन एउटा कृतिहरू दिनुभएको छ र शिक्षा क्षेत्रमा काम गरेर एउटा ठुलो जनता स्कुल स्थापना कालमा उहाँको ठुलो भूमिका छ होइन। र त्यति बेला हामीले सुनेको जनता क्याम्प स्कुल स्थापना हुँदा निःशुल्क पढाउने उहाँ एकजना, अर्को नरबहादुर क्याप्टेन सर पनि होइन सर, ए सचिव नरबहादुर क्याप्टेन भन्ने बुढा मान्छे तिनी त्यहाँ पहिले त्यो अहिलेको नगरपालिका छेउमा एउटा पोखरीको डिल थियो, उहाँ त्यहाँ बस्नुहुन्थ्यो। उहाँको छोरा त कति बितिसक्नुभयो, अशोक भन्ने थापा भाइ बितिसक्नुभयो, अरू सायद को को हुनुहुन्छ थाहा छैन। तथापि त्यति बेला गन्तीमा आउने मान्छे हुँदा पढे लेखेका, अलिकति सुझबुझ भएका, अलिकति समाजलाई के पुर्याउँ भन्ने खालका मान्छे कम्ती हुन्थे। कि जागिरी भएर कहाँ कहाँ पुग्थे, अब कि चाहिँ आफ्ना व्यापार व्यवसाय गर्ने, अथवा व्यापार पनि त्यति बेला हुन्थेन, व्यापारै थिएन इटहरीमा, के थिएन, खालि प्राय प्राय चाहिँ अब हाम्रो साहु महाजनहरूको बढी चाहिँ व्यापारी, मारवाडी भन्ने माइला लगायत दुईजना तिनजना मारवाडी र अरू साहु महाजनहरू मात्रै थिए। अब हामी चाहिँ अलिक पछि अब चाहिँ व्यापारमा लाग्यो, त्यसपछि अलिक व्यापारी साथीभाइ सङ्गत भयो र यो समाजमा अब त्यति बेला अब राजनीति गर्ने, अब साहित्य गर्ने, व्यापार गर्ने सबैसँग नजिक हुन्थ्यो, किन स्कुल सानो थियो, सीमित थियो, सबैसँग सङ्गत हुन्थ्यो। र यसले गर्दा पनि हामी त्यति बेला अब 30-31 सालमा त के भन्नु, इटहरीमा हामी कुमार घर अगाडि बस्दा कुनै गाडीबाट मान्छे उत्रियो भने यो मान्छे कहाँबाट आयो भन्ने खोजी चर्चा हुन्थ्यो क्या।
बाहिरको मान्छे भने चिन्छे भट्का, यो मान्छे कहाँबाट हामी चर्चा गर्थ्यौँ, त्यो अवस्था थियो इटहरीको। त्यस कारण अहिले इटहरीलाई हामी त्यति बेलाको समयमा अहिले कल्पना गर्न सक्दैनौँ। त्यति बेला यो इटहरी अहिलेको त्यो समय हामी कल्पना गर्न सक्दैनौँ थियौँ क्या। अहिले इटहरी त्यति ठुलो भयो। अब इटहरी त एउटा कामत हो वास्तवमा, धरान विराटमा यहाँका जग्गा जमिनका मान्छेहरू यहाँ पनि यो चाहिँ कामत त्यसरी बुझ्दथे। इटहरी जग्गा जमिन खेतीपाती बस्ने धरान, कोही विराटमा बस्ने त्यस्तो खालको समय थियो। र त्यसकारण अब हामी इटहरी पुरानो वासी भएको नाताले मलाई गर्व लाग्छ। इटहरीमा हरेक क्षेत्रमा विकास भएको छ, ठुलो भएको छ। हाम्रो यस्तो यस्तो विद्वान साहित्यकारहरूसँग यसो सङ्गत गर्नु पाएका छौँ र यसको लागि पनि म सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि मलाई यसमा उभिएर दुई चार शब्द व्यक्त गर्ने मौका र धरणीधर सरको विषयमा बोल्ने मौका दिनुभएकोमा म धेरै धन्यवाद।
र अबको क्रममा संस्मरण मन्तव्य राखिदिनु हुन आदरणीय शिक्षासेवी व्यक्तित्व लेखनाथ घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभापतिज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, मन्त्रीभन्दा नानीहरूलाई टाढाकै हो कि जस्तो लाग्ला, हाम्रो नजिकको तपाईँ हाम्रो अभिभावक नगरपालिकाको पहिले उपमेयर पनि हुनुहुन्थ्यो, त्यतिखेरको बगैँचा काटिएको छ, बडो कस्तो कस्तो लाग्छ। मञ्चासीन महानुभावहरू अथवा मैले सहकर्मी लक्ष्मण निरौलाज्यू, होनहार व्यक्तित्व, आजका चर्चित व्यक्तित्व धरणीधर दाहालका माइला सुपुत्र एवं विवेचक र यतापट्टि हेर्दा सबैको विशेषणसहित सम्मान गर्नुपर्ने, नाम लिनुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। यद्यपि कतिपय जाइसक्नुभयो। क्याम्पस प्रमुखजीहरू, नेपालकै चर्चित कवि, साहित्यकार, कथाकारहरू, लघु कथाकार, अनि एउटा सौभाग्यको कुरो छ, भर्खरै विद्यावारिधि प्राप्त गर्ने व्यक्तित्व हुनुहुन्छ, भरे नाउँ भनौँला, र अन्य व्यक्तित्वहरू र विश्व आदर्शका नानी बाबुहरू। पहिले त म के भन्छु भने धरणीधर दाहाल आज नानी बाबुहरूसँग आउनुभयो, अत्यन्त महत्त्वपूर्ण कुरो जस्तो लाग्छ मलाई। मैले धेरै कुराहरू यहाँभन्दा पूर्व वक्ताहरूले भनिसक्नुभयो, तैपनि म केही कुराहरू भन्छु। धरणीधर दाहाल भनेको विशद विराट व्यक्तित्व हो। एकातरवटा मात्रै हेर्यौँ भने अपूर्ण हुन्छ। त्यो समय थियो जुन समय यहाँ हिजो अस्ति पनि चर्चा चलाएको थियो, इटहरी कस्तोबाट कस्तो विकास भयो। साहित्य, सङ्गीत, संस्कृति बिनाको धरती वा नगर कस्तो हुन्छ। तर यो इटहरी उपमहानगरपालिका जसले पीताम्बर भोला लम्साल, यज्ञ अधिकारी, जीवी लुगुन जस्ता साहित्यकार पायो। पीताम्बर भोला लम्सालका सात सातवटा चर्चित र स्तरीय महाकाव्यहरू छन्। महाकाव्यको रचना भनेको चान्चुने कुरो होइन। त्यसकारण इटहरी के हो, उर्वर साहित्यको क्षेत्रमा उर्वर बनेको छ। र गर्वको विषय के भने हाम्रा आदरणीय दाई पीताम्बर भोला लम्सालको महाकाव्यको एउटा छन्द विधा छन्दमा उहाँले विद्यावारिधि प्राप्त गर्नुभएको छ र उहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई परिचयको निम्ति म उभिन आग्रह गर्छु तीर्थ भट्टराईजी। उहाँलाई धेरै धेरै बधाई पनि छ। किन बधाई छ भने उहाँ हाम्रो मान्छे भएर मात्रै होइन, उहाँलाई एउटा ठुलो बोझ जिम्मेवारी आएको छ विद्यावारिधिको। कतिपय विद्यावारिधि धारण गर्नेहरूले त्यो गम्भीर वारिधि भनेको समुद्रलाई वहन गर्न सक्नु भएको छैन, खरे गरेर कुद्दै हुनुहुन्छ र मलाई लाज लाग्छ कतिपय भने है मैले। त्यस कारणले त्यो जिम्मेवारी पनि छ। अब मैले अघि भने धरणीधर विशद व्यक्तित्व, विराट व्यक्तित्वका बारेमा छोटो समयमा भन्न सकिन्न। मभन्दा पहिलेका वक्ताहरूले भन्नुभयो, म भनिसके दोहोऱ्याउँदिनँ, छोटै भन्छु। यहाँ हतारमा पनि हुनुहुन्छ र एउटा आग्रह गर्छु, बिचैमा धेरैजना जाइसक्नुभयो,
केही नास्ता र चायाको व्यवस्था छ, यहाँहरूले ग्रहण गरिदिनु होला, तल छ। अब धरणीधर दाहालको विशेष व्यक्तित्व भने मैले यो गाह्रो कुरो के भने इटहरी नगरपालिकामा जम्मा 20वटा वार्ड छन्। यहाँ उपस्थितहरू सम्भवतः सबै 20वटा वार्डमा पुग्नु भएको छैन, मै पुगेको रहेनछु यसो कल्पना गर्दा। यहाँ माथि एउटा कुखुरे झोडा भन्ने ठाउँ छ नजिकै, त्यहाँ पुग्न सकिएको छैन नि। भनेको त्यो विशद क्षेत्र ओगटेको धरणीधर दाहालका बारेमा छोटो समयमा पुरा चर्चा गर्न सकिन्न भन्ने मेरो अभिप्राय हो। उहाँ साहित्यिक व्यक्तित्व हो, त्यसलाई म कोट्याउँदिनँ अब, किनभने अघि साहित्यिक व्यक्तित्वका बारेमा धेरै चर्चा भयो। उहाँ शैक्षिक व्यक्तित्व हो, यसका बारेमा पनि मैले चर्चा गर्नु पर्दैन, तर अलिकति थप कुरो गर्छु। उहाँले सिक्किम र आसाममा शिक्षालयहरू खोल्नुभयो। सिक्किमले चाहिँ राम्रो मूल्याङ्कन गर्यो, त्यहाँको मुख्यमन्त्री उहाँसँग आएर भेटघाट गर्नुहुन्थ्यो। त्यति मात्र होइन, उहाँलाई सम्मान पनि गर्यो र छविलाल पोखरेलको सम्भवतः कृतिका निम्ति केही उपादान पनि दियो र धरणी दाहालले दिलाइनु भयो। त्यस्तो व्यक्तित्व एक। अब हामीले अलि चिनेनौँ कि भने अब चिन्दैछौँ। र शिक्षाको कुरो, अब शिक्षाको अलिक अग्लो कुरो के भयो भने लक्जमबर्ग भन्ने देशको एकजना मान्छे आएर यहाँ काम गर्न थाल्नुभएको थियो। धरणीधर दाहालले उहाँलाई प्रभाव पार्नुभयो र अत्यन्त महत्त्वपूर्ण कुरो गर्नुभयो। र म शिक्षाको कुरो गर्दा यहीँ नजिकै कवीर मावि छ, त्यहाँ अहिले भवन ठाडै छ, धरणीधर त्यहाँ पढाइरहनु भएको छ, त्यो धरणीधर दाहालको योगदान हो। वार्ड नम्बर 9 थियो पहिले, अहिले कति भयो बज्रादेखि तलतिर, त्यहाँ शान्ति सृजना भन्ने एउटा स्कुल छ। त्यो भवन त्यो लक्जमबर्गको मान्छेले बनाइदिएको हो, धरणीधर दाहालको त्यसमा योगदान छ। शिक्षाको कुरो र लाइब्रेरीको कुरो म कोट्याउँदिनँ। यहाँ माथि फलामे पुल भन्ने नाउँ छ, त्यो फलामे पुल अहिले हटेरको पुल बनाएको छ, त्यो पुल पनि त्यही दाताले बनाइदिएको हो। यो चर्चा लामो छ, विशद छ। जनता बहुमुखी क्याम्पसको मिटिङमा चर्चाहरू चले, कसैले विभिन्न खालका कुराहरू गरे, तर हामीलाई विकास चाहिएको छ भनियो र उहाँले त्यो गर्नुभएको छ। त्यस्तो व्यक्तित्व एक। अर्को उहाँ दार्शनिक व्यक्तित्व हो। उहाँका दर्शनका किताबहरू छन्। नृवंश तत्त्व भनेको नृवंशको कुरो छ र त्यहाँ दर्शन पनि छ। एउटा दार्शनिक व्यक्तित्व रूपमा उहाँलाई चर्चा गर्न सकिन्छ। अब समाजसेवी व्यक्तित्व, समाजसेवा भनेको के हो? अब हामी यहाँ देखिरहेका छौँ, अघि कुरो चल्यो, यहाँ एउटा चाहिँ के अरे सांस्कृतिक भवन नगरपालिका अगाडि अहिले पनि जीवित छ। 23-24 आगो लागेन, आगो एकजना महिलाले निभाएकी छन्। त्यो धरणीधर दाहालको योगदान हो, उहाँको प्रभावबाट त्यो बन्न सकेको हो। त्यस कारणले धरणीधर दाहाललाई हेर्दाखेरि पल्टै पल्टा हेर्नुपर्छ। हामी के गर्छौँ, पुराणको पात्रलाई ठुलो मान्छौँ, हामी उपन्यास, त्यो उपन्यास पढ्दाखेरि रुन्छौँ त्यहाँको पात्रलाई देखेर, महाकाव्यको पात्र देखेर हामी भावुक बन्छौँ, तर ती पात्रहरू समाजबाट लिएका हुन्छन्। र धरणीधर दाहाल चाहिँ एउटा उच्च सगरमाथा व्यक्तित्व हो र उहाँका बारेमा धेरै कुराहरू छन् र अहिले म भन्न सक्दिनँ, अहिले भन्न सकिन्न। अब अर्को कुरो, यो विकीर्ण सम्झनाका कुराहरू म गर्छु, किनभने म यहाँ 21 सालदेखि बसेको छु। धरणीधर दाहाल अन्यथा नहोस् सुकिलो मुकिलो मान्छेहरू खोज्नुहुन्थ्यो। सुकिलो मुकिलो मान्छे भनेको के हो भने बौद्धिक मान्छे, त्यो बौद्धिकतातिर प्रवेश गर्न खोज्ने मान्छे खोज्नुहुन्थ्यो। मैले उहाँको घरमा शरण पाएको छु, लुकेको छु। धरानबाट त्यो कथा म अहिले भन्दिनँ। र इटहरीमा त्यतिखेरको सन्दर्भमा भन्ने हो भने धरणीधर दाहाल र नारायणमान श्रेष्ठ पढे लेखेका मान्छेहरू भेटियो। यद्यपि अरू पनि हुनुहुन्थ्यो, तर उहाँहरू आफ्नै जागिरमा हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो हुनुहुन्थ्यो र खोजी खोजी म यहाँहरूलाई निवेदन गर्नु, अहिले तपाईँहरूलाई अप्ठ्यारो लाग्छ यी पुराना कुराहरू। अघि हाम्रो राजेश श्रेष्ठले भन्दाखेरि यहाँ लक्ष्मणसँग मैले के भने भने एकपल्ट पुराना मान्छेहरू भेला गर्नुपर्ने रहेछ, पुरानो सम्झनाहरू पोख्न पाउनु हो त भनेर पनि पोखरिन्छन्। अब अहिले सबै नयाँ छन्, यहाँ एक दुईजना पुराना हुनुहुन्छ। इटहरीमा काठमाडौँबाट, भारतबाट र सिक्किमतिरबाट केही बौद्धिक व्यक्तित्व आयो भने कहाँ बस्ने बडो समस्या थियो। त्यो भनेको धरणीधर दाहाल। मलाई थाहा छ, दीक्षित, कमलमणि दीक्षित नेपालको सुप्रसिद्ध साहित्यकार हो, सुप्रसिद्ध व्यक्तित्व हो। इटहरीमा आउनु पर्यो भने त्यही झुपडी घर धरणीधर दाहालको थियो। एउटा वरिष्ठ पत्रकार आयो भने धरणीधर दाहाल, यहाँहरूलाई थाहा छ, यहाँहरू कतिपयलाई थाहा छ, या अब ज्ञानुजीलाई कतिको थाहा छ, उहाँ अलि पछि नै जन्मिनुभयो तैपनि उहाँलाई थाहा छ। र कृष्णप्रसाद लम्साल त धेरै काम गर्नुभयो, यो कुरो ए यो बुढाले थाहा रहेछ भन्ने लाग्यो होला उहाँलाई मैले भन्दाखेरि। र अहिले चाहिँ नेपालका राजनैतिक व्यक्तित्व भन्दा पनि तत्कालीन राजनैतिक व्यक्तित्व भनेको पञ्चायत इतर, तपाईँलाई प्रश्न भन्छु, मान्छेहरूलाई धरणीधर दाहाललाई के हो के हो भन्ने छ। तत्काल धरणीधर दाहाल भनेको पञ्चायत विरोधी हो, रिसाएर हुँदैन। कसरी म एउटा विकीर्ण सम्झना भनेको छु, निवेदन गरौँ। वार्ड नम्बर 3 मा उहाँहरूको धरणीधर दाहालको एउटा झुपडी थियो, मेरो पनि घर त्यहीँ हो। ए भाइ, म त्यो 23-24 सालको कुरो हो, म 22 वर्षको मात्रै थिएँ। ए भाइ, त्यहाँ बेलुका एउटा मिटिङ छ, तपाईँ आउनु पर्यो भन्नुभयो। म गएँ खापमा, माथि भीमबहादुर लिम्बू घरदेखि परतिर एउटा झुप्रामा गएँ। 4-5 जना सुकिला मान्छे बसेका छन्, एकजना भरतमोहन अधिकारी रहेछन्। एकछिन मिटिङ बसेपछि के के खासाखुसा भयो, धरणीधर दाईले मलाई यसो बाहिर बोलाउनु भयो। बाहिर आएँ, ए भाइ हो, तपाईँ सानो हुनुभयो अरे, उहाँहरूले पत्याउनु भएन, यहाँ नबस्नु अरे भन्नुभयो। पोल खोल्ने भयो भने डरलाग्दो भएछ क्या, साँचो कुरो मैले धेरैपल्ट ज्ञान सरलाई भनेको छु। हेर्नुहोस्, अनि मलाई त्यति अप्ठ्यारो लागेन, मलाई किन बोलाएको होला यस सानो मान्छेलाई भन्ने लागिरहेको थियो। बोलाइदिनु भयो, यसो सुकिलो दिनुभयो, म धरानको विद्यार्थी हुँ, अनि म फर्केर आएँ। त्यस्तो व्यक्तित्व हो उहाँ। त्यस कारणले उहाँको स्वभाव के थियो भने विद्रोही थियो, निकै ठुलो विद्रोही थियो। एउटा कुरा मात्रै भन्छु, हतार नगर्नु होला, यी नानीहरूले कुरो सुन्नु भएन, निहुरिनु भयो, मोबाइल चलाउनु भयो क्यार। एउटा कुरा के हो भने उहाँ अभिजात्य वर्गको पेलाई चाहिँ बिल्कुल सहनु नसुन, जुनसुकै परिस्थिति होस्, जेल गइ जाइयोस्, कुटाइ खाइ खाइयोस्, अभिजात्य वर्गको, यहाँ कृष्ण विनोद लम्सालले टाउको हल्लाउनु भयो हो रहेछ, अभिजात्य वर्गको पेलाई बिल्कुल नसहने। श्री पोखरेल अब सानै हुनुहुन्थ्यो होला, थाहा छ कि छैन, अलिकति पेल्यो कि उहाँले विद्रोह गरिहाल्नुभयो। मैले सुनेको छु, त्यहाँ माइक लगाइदियो र डिस्टर्ब गरिदियो, खुकुरी लिएर हिँड्नुभयो त्यो बुढा, थाहा छ तपाईँहरूलाई, यस्तो ध्वाकी खालको अन्याय नसहने के उहाँको स्वभाव। त्यस्ता मान्छेलाई सधैँ त्यस्तो पुग्दो रहेछ, कहिले पनि अन्याय सहनु भएन। त त्यस्तो प्रकृतिको व्यक्तित्व। त्यस कारणले उहाँलाई अब मैले अघि यहाँ यज्ञ अधिकारीको नाम लेखिदिन लिएका र अघि उहाँले पनि लिनुभयो, त्यस्तो व्यक्तित्व। अब धेरै कुराहरू म गर्दिनँ उहाँका बारेमा। भिलेज प्रोफाइल 100 पूर्णाङ्कको अरू पनि होलान्। एकजना महिला, उहाँको नाउँ लिउँ, विष्णु सिटौलाले किताब तयार पार्नुभएको छ एमबीएको सन्दर्भमा, 100 पूर्णाङ्कको, राम्रो छ, गतिलो छ। त्यो उहाँले मलाई देखाउनु भएको थियो, भाषा शुद्धि के के हेरिदिनुहोस् न भनेर त्यहाँ नाउँ पनि लेख्नु भएको छ। अहिले मलाई मेरी मेरै सम्झना छ। त्यस कारणले धरणीधर दाहाल भनेको इटहरीको अहिलेको सन्दर्भमा धरणीधर दाहाल, पीताम्बर भोला लम्साल, स्तरीय ग्रन्थको हिसाबले, रचनाकारको हिसाबले अरू पनि नाउँ थुप्रै लिन सकिन्छ। यस्ता व्यक्तित्वले जन्मेको यो उर्वर भूमि हो। अब अघि भनेको भइन्न, यहाँ कविहरू साहित्यकार हुनुहुन्छ, रिसाउनुहुन्न भने उहाँहरूको उत्तराधिकारी हो। रिसाउनु भयो भने त के गर्नु, कृष्ण अधिकारी रिसाउनु भएन भने उहाँहरू उत्तराधिकारी हो। अहिले धेरै श्रृङ्खला बढेको छ। मैले मनुमन्दिर सरलाई पनि फोन गरेको थिएँ, सम्भवतः आउनु भ्याउनु भएन। अहिलेको नाउँ अब यहाँ आएर जानुभयो, बा बिग्रेछ काइदा। बद्री भिखारीलाई पनि मैले फोन गरेको थिएँ, आउनुभयो ल। तर यस्ता स्तरीय साहित्यकारहरू इटहरीमा हुनुहुन्छ, तर यो मोफसल हो, मोफसल भए पनि सम्झना भएको छ। अब यहाँ भएकालाई धेरै कुरो गऱ्यो भने चाकरी गरे जस्तो हुने। प्रदेश सरकारको माननीय मन्त्री हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद छ। इटहरीकै मान्छेको काव्य साधनालाई मूल्याङ्कन गरेर 1 लाख रुपियाँसहित सम्मान गर्नुभएको छ उहाँहरूले, फेरि पनि सम्झिनु होला। त्यो व्यक्तित्वको नाउँ भनौँ कि नभनौँ, कृष्ण विनोद लम्साल। अर्को कृष्ण अधिकारी, अब यो मैले कुनै प्रभाव पारेर उहाँहरूसँग के लिनु छैन, बुढो 80 वर्षको भएँ होइन। उहाँका एकपल्ट पढ्नुहोला, उहाँका कथाहरू निकै मनोवैज्ञानिक र स्तरीय छन्। यसो हेर्दा यसो कुरो गर्दा यति राम्रो चिन्तन कहाँबाट आउँछ उहाँसँग भन्ने जस्तो लाग्छ, तर त्यो कलमको विशेषता त्यस्तो छ। यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, हामी सबैको नाम लिन्न। अन्तमा राम खरेलले मलाई भन्नुभयो, विश्वाससँग गरौँ न भन्नुभयो, गऱ्यौँ। धरणीधर दाहाललाई विद्यार्थी सामनेमा पुर्याउने मौका पायौँ, यसको निम्ति धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। अलि धेरै बोलौँला कि भनेर यसो टिपोट पनि लिएर आएको थिएँ, तर अहिले माहौल हेरेँ, धेरै बोल्ने माहौल छैन। यति भन्दै धरणीधर दाहालप्रति र अघि मैले नाम लिएका सबै कवि साहित्यकारप्रति भावपूर्ण श्रद्धाञ्जली, स्वर्गीयहरूलाई जिउँदाहरूलाई धेरै धेरै धन्यवाद बधाई ज्ञापन गर्दै अहिले हामीले सानो नास्ता एकदम अर्ग्यानिक छ, भनेको चना चिउरा छ, त्यो लिएर चिया पनि लिएर जाइदिन म आग्रह गर्छु र पुनः धन्यवाद गर्छु। अब यहाँ माननीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँको कुरा सुनौँ। धन्यवाद, नमस्कार।
कान्तिकृत गाउने छ भन्ने शीर्षकमा यो मेरो गाउँ, यो मेरो घर, यो मेरो परिवार, यो मेरो गाउँ, यो मेरो घर, यो मेरो परिवार। कसरी छोडौँ, कसरी त्यागौँ भाइको मेरो प्यार, यो मेरो गाउँ, यो मेरो घर, यो मेरो परिवार। धन्यवाद। मलाई गाउन र नाच्न चाहिँ खासै आउँदैन र पनि प्रयत्न गरेँ। र अबको क्रममा आदरणीय धरणीधर दाहालज्यूलाई सम्झँदै प्रमुख अतिथिको रूपमा प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रेवती रमन भण्डारीज्यूलाई यस मञ्चमा आमन्त्रित गर्दछु।
सम्झनामा धरणीधर दाहाल यो काव्य चेतना जीवन विषयक यो कार्यक्रम या गोष्ठीका अध्यक्ष, मिडिया प्रालीका अध्यक्ष, उदयमान साहित्य व्यक्तित्व र सञ्चारकर्मी समेत रहनुभएका आदरणीय राम खरेलज्यू, आदरणीय व्यक्तित्व, हामी सबैका अग्रज व्यक्तित्व, साहित्यिक र शैक्षिक व्यक्तित्व लेखनाथ घिमिरे सर, अर्का साहित्यिक व्यक्तित्व कोशी प्रदेशभित्रकै आदरणीय कृष्णविजय लम्सालज्यू, आदरणीय क्याम्पसका क्याम्पस प्रमुख बोधराज सर, अर्का साहित्यकार पत्रकार हाम्रो कृष्ण अधिकारीज्यू, आदरणीय धरणीधर दाहालका सुपुत्र ज्ञानेन्द्र दाहालज्यू लगायत र साथै अहिले भर्खरै मैले पनि थाहा पाएको थिएँ, तीर्थ सरले पीताम्बर भोला लम्सालको एउटा कृतिको एउटा अंशमा विद्यावारिधि हासिल गर्नु भन्ने सुने। उहाँलाई हार्दिक बधाई र शुभकामना भन्दै सबैप्रति हार्दिक नमस्कार र अभिवादन भन्न चाहन्छु। र स्वर्गीय धरणीधर दाहालसँग मेरो उहाँको जीवनको उत्तरार्धमा कुनै न कुनै भेटघाट सङ्गत केही न केही थोरै मात्रामा भयो। उहाँलाई उहाँको साहित्यिक चेत, उहाँको शैक्षिक क्षेत्रको लगनशीलता, सामाजिक क्षेत्रकोमा उहाँप्रतिको उहाँको सद्भावलाई मैले नजिकबाट थोरै भए पनि हेर्ने अवसर पाएँ। म उहाँप्रति आज भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र इटहरीमा क्रमशः एकपछि अर्को गर्दै म कतिपय कार्यक्रममा सरिक छु, कतिपय कार्यक्रममा सरिक नभए पनि विभिन्न माध्यमबाट मैले सुनिरहेकै छु उनका कार्यक्रमहरू। त्यसमा अलि पछिल्लो समयमा राम खरेलज्यूको अग्रसरता, उहाँले सहजीकरण गर्ने, नेतृत्व गर्ने जुन काम गर्नुभएको छ त्यो कामप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले लामो कुरा बोल्नु छैन। म साहित्य र कलाको विधामा म त्यति चाहिँ के भने साधना गर्ने मेरो त्यो क्षेत्र परेन। म खास गरी राजनीति, कानुन र प्रशासन, सार्वजनिक प्रशासनको क्षेत्रमा अलिअलि केही ज्ञान राख्छु, केही थोरै अनुभव राख्छु र यो विषय मेरो होइन। र यो साहित्यिक विषयमा, साहित्यिक क्षेत्रको यो विशेष कार्यक्रममा मलाई बोलाउनु भयो त्यति अलि कता कता असमञ्जसता लाग्दा लाग्दै पनि मैले हुन्छ नै भने, किन इटहरीकै कार्यक्रम भएको हुनाले यद्यपि म कहिलेकाहीँ पत्र पत्रिकाहरूमा लेख भने लेख्छु, त्यो साहित्यिक त नभनौँ त्यसलाई, त्यो पनि अहिले व्यस्तताले गर्दा यो दुई तिन वर्षदेखि छोडेको छु। नभए एक दुई महिनामा कहिले गोर्खापत्रमा कहिले अरूमा लेखहरू मात्रै लेख्ने मान्छे हुँ म। र धरणीधर दाहाललाई सम्झिँदा त्यो बेला त्यो जुगमा उहाँमा राष्ट्रवादी जुन खालको चेत थियो, एक ढङ्गको मुलुकप्रतिको चिन्ता र चासोप्रतिको जुन उहाँमा चेतना थियो र काहीँ न काहीँ तत्कालीन निरङ्कुश पञ्चायती व्यवस्था जहाँ खुलेर बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, सङ्गठन गर्न पाइँदैन थियो, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित थियो जो हामीले भोगेका छौँ, त्यो बेलामा पनि विभिन्न ढङ्गले साहित्य कला र खास गरी कविताका माध्यमबाट उहाँले जुन चेतनाको सञ्चार गर्नुभयो त्यो आज पनि हामीले स्मरण गर्नुपर्छ र त्यो स्मरणका लागि यो जुन कार्यक्रमको आयोजना भयो, यो आयोजनाप्रति मलाई खुसी लागेको छ, म खुसी व्यक्त गर्न चाहन्छु। तर अहिले अब मलाई लागेको एउटा कुरा चाहिँ के हो भन्दा अब हाम्रो साहित्यको विधाको मोडालिटी पनि अलिक फरक पर्ने समय आयो कि भन्ने लाग्छ। हिजो एउटा समय थियो, बिचमा अर्को खालको समय आयो, 10 वर्षको आन्तरिक युद्धको अवस्थामा अर्को समय आयो, अहिले समाजमा अर्को परिस्थिति छ। अहिले समाजमा कैयौँ, राज्यमा कैयौँ विकृति होलान्, कमजोरी होलान्, तर देश अलिकति एउटा बाटोमा जाँदै पनि थियो। तपाईँहरूलाई एउटा कुरा भनौँ, राज्यमा, राज्य संरचनामा कतिपय कमजोरीहरू, कतिपय असङ्गतिहरू थिए र त्यो अहिले पनि छन्। म खुदै सार्वजनिक प्रशासनको एउटा मन्त्रालय नेतृत्व गर्छु, त्यहाँ पनि कति समस्याहरूलाई पर्गेलेर चिरेर अगाडि बढ्न मलाई पनि कठिनाइ छ। मैले राम्रो गर्न चाहँदा चाहँदै पनि समाजको हाम्रो बनोट पनि त्यस्तै खालको रहेछ। समाजको हाम्रो बनोट र हाम्रो मनोविज्ञानमा पनि समस्या रहेछ। एउटा कर्मचारीले बेइमानी गर्यो, त्यसलाई अलिकति सजाय दिन खोज्यो भने 50वटा फोन तकको दबाब आइहाल्छ, थेग्नै नसक्ने दबाब आउँछ। यो हाम्रो समाजमा, हामी समाजमा बस्ने मान्छेहरूको पनि कहिलेकाहीँ त कसरी यो मन्त्रालय चलाउने, 200 कर्मचारी होला नि मेरो मातहतमा, त्यो चलाउनै पनि गाह्रो छ। कर्मचारी सरुवा गर्ने बेला आयो, मेरो 8वटा यातायात कार्यालय छ, सबैको माग इटहरी हुन्छ, दबाब इटहरी हुन्छ, अनि रुम्जाटार को जाने, म अफिस बन्द गरिदिउँ भन्यो, होइन त्यहाँ त होइन, कोही पनि जान्न, कसरी चल्छ? राज्यका लागि, समाजका लागि, सरकारका लागि केही गर्नुपर्छ भने, योगदान गर्नुपर्छ भन्ने होइन कि अराजकता कसरी उत्पन्न हुन्छ, सामाजिक सभ्यता कसरी बिग्रिन्छ, नभएका कुरा कसरी चाहिँ के भने उकास्न सकिन्छ, के अरे उचाल्न सकिन्छ, समाज त्यता जाँदैछ। समाजको हाम्रो जुन एउटा सांस्कृतिक हिसाबको एउटा मनोविज्ञान, सभ्यता, संस्कारहरू थिए, ती क्रमशः आज भत्किँदैछ, बिग्रँदैछ। मिडियाले पनि कतिपय मिडियाले त्यो खालको भूमिका खेलेका छन्। सामाजिक सञ्जाल त्यतै छ, यसो फलाना सामाजिक सञ्जाल हेऱ्यो। त्यसै कारणले हाम्रो साहित्यलाई अब आउने अझ भदौ 23 र 24 पछि त देशको अर्थतन्त्र मात्रै बिग्रेन कि, देशको सार्वभौम सत्तामाथि मात्रै प्रश्न उठेन कि, समाज चाहिँ के भने भाँडियो कि। फेरि एउटा कुरो के हुँदो रहेछ भने अर्थतन्त्र बिग्रियो, 2, 4, 5 वर्षमा सपार्दै लान सकिँदो रहेछ।
भौतिक संरचना बाढीले भत्कायो पुनर्निर्माण गर्न सकिँदो रहेछ, तर समाजको मनोविज्ञान भाँडियो, समाजको सभ्यता भाँडियो र समाजको एउटा एक खालको चाहिँ जुन सङ्गतिपूर्ण मनोविज्ञान भावना चाहिँ भाँडियो भने त्यो बनाउन चाहिँ 50 वर्ष पनि लाग्दो रहेछ। म 73 सालमा सङ्घीय सांसद हुँदा भारत सरकारको निमन्त्रणामा भारतको भ्रमणमा गएको थिएँ। गोवा गयो, गोवाको पनि भ्रमण थियो हाम्रो, गोवा सरकारको पनि हामीलाई निमन्त्रणा भ्रमणमा थियो। र गोवामा चाहिँ दिनभरि हामीलाई चाहिँ एकजना त्यहाँको गाइडले घुमाउँछ, जहाँ लान्छ खालि मन्दिर लान्छ, कहिले राम मन्दिर भनेर देखाउन लान्छ, कहिले शिव मन्दिर देखाउन लान्छ, कहिले हनुमान मन्दिर देखाउन लान्छ। अनि किन यो, अनि पछि मैले सोधेँ किन मन्दिरै मात्रै देखाउँछ, अरू देख्ने हेर्ने ठाउँ छैन भनेको। हामीलाई एउटा ठुलो पीडा छ। के पीडा छ? हामी हिन्दू थियौँ, तर 250 वर्ष त्यो पोर्चुगलले गोवा चाहिँ पोर्चुगलले शासन गरेछ, पोर्चुगलले शासन गरेछ। 1966मा मात्रै त्यो फिर्ता भएछ। 1966बाट फिर्ता आएको चाहिँ झन्डै 50-60 वर्ष पछाडिसम्म त्यो चाहिँ के भने पुरानो धार्मिक ठाउँमा ल्याउनको लागि उनीहरूको कसरत अहिले पनि सकेको रहेछ। कति समय लाग्दो रहेछ। यो एउटा चाहिँ के भने खतरनाक हाम्रो सामाजिक मनोविज्ञान, सामाजिक यो मनोदशा अनि यो सभ्यतामाथि आइरहेको चुनौतीलाई फेरि ठिक ठाउँमा ल्याउनको निम्ति हामीले नयाँ उचाइबाट साहित्यिक चेतना पनि अब क्रमशः अगाडि बढाउँदै जानुपर्छ कि यो त्यति धेरै म बुझ्दिनँ, खालि मेरो मनमा लागेको कुरा हो। यसमा पुराना र नयाँ साहित्यकर्मी, साहित्य सिर्जना गर्ने कृष्ण विनोद लम्साल जस्तो, कृष्ण अधिकारी जस्तो, अहिले राम खरेल जस्ता अन्य थुप्रै हुनुहुन्छ इटहरीमा अहिले। हामी सबैले के पनि सोचौँ, यो कार्यक्रमले मलाई पनि सार्थक रूपमा यहाँ उपस्थिति भएको महसुस भएको छ। र अन्तमा आयोजकप्रति धेरै धन्यवाद ज्ञापन गर्दै स्वर्गीय आदरणीय व्यक्तित्व धरणीधर दाहालप्रति पुनः स्मरण गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद समेत ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमको समापन मन्तव्य राखिदिनु हुन म आदरणीय व्यक्तित्व एवं नेपालबिट मिडिया प्रालीका सञ्चालक रामप्रसाद खरेलज्यूलाई हार्दिक अनुरोध गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजको कार्यक्रम सञ्चालक जीवन निरौलाजी। सम्झनामा धरणीधर दाहाल काव्य चेतना र जीवनको कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, वक्ताज्यू अनि आज धरणीधरको परिवारका सदस्यहरू र धरणीधर दाहालका कविता वाचनका लागि मञ्चमा आउनुहुने कविहरू र यस हलमा उपस्थित सम्पूर्ण मान्यजनहरू, मेरा मित्रहरू र यस कलेजका विद्यार्थी लगायत सबैजनामा मेरो तर्फबाट न्यानो अभिवादन। हाम्रो कार्यक्रमको विषयमा भन्नुभन्दा म आज जो कविहरूले कविता वाचन गर्नुभयो धरणीधर दाहालको विषयमा, उहाँहरूको विषयमा चाहिँ एक मिनट पहिला भन्छु। हामीले कविता कसलाई सुनाउने अनि कसले भन्ने भन्ने जुन कुराहरू हुन्छ र उहाँहरूले नै कविता भन्नुपर्छ भनेर त्यो मलाई नै लागेको थियो। जो सौगात थापा, प्रतीक्षा गिरी, हिमालिसा पराजुली र ओजस्वी कटवालले यहाँ कविता वाचन गर्नुभयो, मैले उहाँहरूले कविता भनेको योभन्दा अगाडि सुनिसकेको छु। सौगातलाई मैले मेरो अर्को श्रृङ्खलामा लगेर कविता वाचन गराउने कार्यक्रम पनि उहाँको राखिसकेको छु। उहाँहरू एकदमै सम्भावना धेरै भएको, सृजनशील क्षमता, एकदमै क्रिएटिभ माइन्ड एकदमै हाई लेभलको भएको उहाँहरू हो र उहाँहरूलाई अलिकति मात्रै पनि सपोर्ट गर्ने र यो क्षेत्रमा थोरै केही मोटिभेसन र केही आइडियाहरू प्लस हुने हो भने म दावाका साथ यहाँ के भन्न सक्छु भने विश्व आदर्श कलेजले आजको भन्दा 10 वर्ष 15 वर्ष पछाडि हिमानीसी पराजुली पढेको कलेज अथवा ओजस्वी कटवाल पढेको कलेज, प्रतीक्षा गिरी पढेको कलेज र सौगात थापा जस्ता कविहरू लेखकहरू पढेको कलेज हो भनेर 11 र 12 को विज्ञापन गर्न पाउँछ। यो कुरा चाहिँ कलेजले बुझेको छ, उहाँहरूले तपाईहरुलाई पक्कै समर्थन गर्नुहुन्छ। किनभने जब समाजको पछिल्लो पुस्ताहरूको विकास मजबुत हुन्छ, त्यति बेला अघिल्लो पुस्ताहरूले सबभन्दा बढी सम्मान प्राप्त गर्नुहुन्छ। जब पछिल्लो पुस्ताको विकास राम्रो हुँदैन, अघिल्लो पुस्ताहरूले कुनै पनि सम्मान पाउनुहुन्न, बरु घृणा पाउनुहुन्छ। त्यसो हुँदा जब नयाँ नयाँ जेनेरेसनहरू आउँछ, उनीहरू सँगसँगै समाजमा नयाँ चेतनाहरू पनि विकास हुँदै जान्छ। जब त्यो नयाँ चेतनाको विकास हुने क्रममा चाहिँ अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई सही मार्गदर्शन गरेन भने समाज एक ठाउँमा गएर टुक्रिन्छ र त्यो समाज टुक्रिन नदिनको लागि सबैभन्दा ठुलो हतियार भनेको साहित्य हो। किनभने साहित्य भनेको मान्छेको इमोसन हो र समाज भनेको चाहिँ कस्तो हुने रहेछ भन्दा यो एउटा नदी जस्तो हो, त्यो बगेपछि कतै पनि टुक्रिँदैन। नदी बग्दै आउँदा यहाँनिर टुक्रियो अनि 200 मिटर तल गएर फेरि नदी सुरु भयो, यस्तो हुँदैन। समाज भनेको एउटा नदी जस्तै हो जो अविच्छिन्न।